भाषा, संस्कृति र मनोरञ्जनको कोसेली। यो हो नेपाली रेडियो क्यालगरी।
आदरणीय दर्शक तथा श्रोताहरू, नमस्कार एवं सुप्रभात। रेड एफएम 106.7 मेगाहर्ज तथा फेसबुक लाइभ मार्फत नेपाली रेडियो क्यालगरीलाई प्रत्यक्ष सुन्दै र हेर्दै हुनुहुने सम्पूर्ण आदरणीय श्रोताहरूमा आजको कार्यक्रमको प्रस्तुता म रमेश
र म सूर्य अधिकारी
को हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज मङ्सिर 6 2082 शनिबार, तदनुसार नोभेम्बर 22 2025। हरेक शनिबार बिहान 8 बज्दा क्यालगरी समयअनुसार र नेपाली समयअनुसार 7:45 जाँदा हामी यहाँहरूमा आज रेड एफएम 106.7 मेगाहर्जमा प्रत्यक्ष उपस्थित हुने गरिरहेका छौँ। आजको कार्यक्रममा पनि हामी यहाँहरूमा आज केही सूचनामूलक एवं मनोरञ्जनात्मक सामग्री लिएर उपस्थित भइसकेका छौँ र आज हामीसँग एकजना विशेष अतिथि यहाँ उपस्थित हुनुहुन्छ। उहाँको परिचय म यहाँहरूमा आज छिटै नै खुलाउनेछु। सर्वप्रथम त म यहाँहरूलाई, यदि यहाँहरूले हाम्रो फेसबुक पेज नेपाली रेडियो क्यालगरीलाई लाइक, सेयर तथा फलो गर्नुभएको छैन भने हाम्रो फेसबुक पेज नेपाली रेडियो क्यालगरीलाई लाइक र फलो गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसको साथसाथै यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानल नेपाली रेडियो क्यालगरीलाई पनि गएर सब्सक्राइब र लाइक गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। आज हामी यहाँ नेपाली मेला 3 सम्पन्न भइसकेको छ र यसको रिपोर्टिङ पनि समाप्त भइसकेको छ र यसै सन्दर्भमा कुराकानी गर्न हामीसँग आज यहाँ हुनुहुन्छ नेपाली मेला 3 का चेयर श्रीकान्त अर्यालजी। उहाँसँग हामी नेपाली मेला 3 का विषयमा कुराकानी गर्ने नै छौँ। त्यसका साथसाथै अब हामीले नेपाली मेला 4 को पनि योजना बनाइसकेका छौँ, योजना सुरु हुँदैछ, त्यसका बारेमा पनि अलिकति चर्चा गर्नेछौँ। सर्वप्रथम त श्रीकान्तजी, यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हाम्रो नेपाली कम्युनिटीमा त यहाँलाई नचिन्ने कमै होलान्, यद्यपि हाम्रो श्रोताहरूलाई आफ्नो छोटो परिचय दिनुहुन म आग्रह गर्न चाहेँ।
नमस्ते सबैजना, रमेश भाइ, सुरेशजी, सबैजनालाई, सबै नेपाली रेडियो क्यालगरी सुनेर बस्नुभएका, हेरेर फेसबुकमा लाइभ हेर्नुभएका सबैलाई चाहिँ शुभ प्रभात। म श्रीकान्त अर्याल, धेरै क्यालगरी बस्ने नेपाली दाजुभाइहरूले चिन्नुहुन्छ। चाहिँ म अहिले चाहिँ नेपाली मेला 3 को चाहिँ चेयर थिएँ र एनसिएससीमा पनि मैले धेरै कार्यकाल भोलिन्टियरको रूपमा काम गर्ने मौका पाएँ। त्यही नै हो, विगत 15 वर्षदेखि म क्यालगरीमा बसोबास गरिरहेको छु र एउटा कम्युनिटी भोलिन्टियर भन्न रुचाउँछु म आफूले आफूलाई।
श्रीजी, अब यहाँको यात्रा क्यालगरीमा सँगसँगै यहाँले मलाई लाग्छ सामाजिक रूपमा पनि धेरै यहाँले चाहिँ यसमा चाहिँ योगदान पुर्याउनु भयो क्यालगरीको क्षेत्रमा। र सर्वप्रथम त मैले मेला 3 को सम्पन्न भएको चाहिँ सफलताको एउटा उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र सँगसँगै मेला 4 को पनि यहाँ चेयर भइसक्नु भएको छ, त्यसका लागि पनि म बधाई दिन चाहन्छु।
धन्यवाद सूर्यजी। सबभन्दा त अब तपाईँले मलाई बधाई दिँदा म सम्पूर्ण स्टियरिङ कमिटीका साथीहरू, कम्युनिटी इन्गेजमेन्ट जति पनि साथीहरू हुनुहुन्थ्यो, भलन्टियर साथीहरू हुनुहुन्थ्यो, कम्युनिटी पार्टनर, कोलाबोरेटिभ पार्टनरहरू, फन्डिङ एजेन्सीहरू, सबै मेरा चाहिँ क्यालगरीवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रो बाहिर आउटसाइड कम्युनिटी पार्टनरहरूलाई पनि उहाँहरूको सबैको सहयोगले नै यो सफल भएको हो। त्यही भएर सबैलाई सम्झन चाहेँ र उहाँ यो धन्यवाद चाहिँ उहाँहरूलाई हो। खास भन्यो भने मैले चाहिँ एउटा भलन्टियर भएर त्यो एउटा एडहक कमिटी, हाम्रो प्लानिङ कमिटी जुन बन्छ त्यसको चाहिँ नेतृत्व गर्ने मौका पाएको हो, होइन। अनि मेला 4 को कुरा गर्नुभयो, अस्ति हाम्रो रिपोर्ट ब्याक टु कम्युनिटी पनि थियो। हामीले धेरै साथीभाइहरू आउनु भएको थियो, धेरै साथीहरू आउनु पनि भएन कति साथीहरू, किनभने कहिलेकाहीँ हामी के गर्छौँ भने त्यो कार्यक्रमको महत्त्व कति छ भन्ने पनि हामीले बुझाउन नसकेको जस्तो लाग्छ, होइन। हामीले के गरेका थियौँ भने रिपोर्टलाई चाहिँ हामीले एउटा प्रतिबद्धता व्यक्त गरेका थियौँ, किनभने जहिले पनि कम्युनिटीमा काम गर्दाखेरि चाहिँ यो फाइनेन्स के भयो, इम्प्याक्ट के भयो, हामीले त्यसमा चाहिँ चर्चा अलिक गर्दैनौँ, तर कुरा चाहिँ गर्छौँ, बसेर हामी छलफल गर्दैनौँ कसरी यो साइन्टिफिक वेले काम भएछ कि छैन, कति कम्युनिटी इन्गेजमेन्ट भयो भएन, यसको इम्प्याक्ट के पऱ्यो परेन, त्यस्ता कुराहरूलाई पनि हामीले चाहिँ अहिलेबाट के एउटा चाहिँ प्र्याक्टिस गर्न सुरु गऱ्यौँ भने त्यो चाहिँ, किनभने हामीले एउटा लिडरसिप गर्दै जाँदाखेरि भोलिको लागि पनि एउटा पाथ कोर्नुपर्छ भनेर अहिले हामी बसेर छलफल गरौँ नि त। मेलाको चाहिँ रिपोर्ट मान्छेहरूलाई क्वेसन हुनसक्छ, हामीले बुझाउन नसकेको पो हो कि, हामी कति ट्रान्सप्यारेन्सी छौँ भन्ने त्यो क्वेसनहरू अहिले हामी छलफल गरौँला। त्यो हामीले एउटा अस्ति सत्र राखेको थियौँ, रिपोर्ट ब्याक टु कम्युनिटी। त्यसमा चाहिँ कुराहरू, क्वेसनहरू, धेरै साथीहरूले क्वेसनहरू उठाउनु गर्नुभएको छ, उहाँहरूलाई लागेको फिलिङहरू, फिडब्याकहरू दिनुभएको छ।
अनि त्यहाँनिर चाहिँ कस्तो भयो भने मेला 4को चाहिँ गर्ने हो भन्ने कुरामा चाहिँ सबै सहमत जस्तो भयो होइन। एनसिएससीको साथीहरू सबै सहमत छ, कम्युनिटीले पनि यो चाहिन्छ भन्ने छ, तर कसरी गर्ने, के हो त यसको इम्प्याक्ट भन्ने कुरामा अस्ति साथीहरूलाई चाहिँ फेरि तपाईँ नै बसेर एकचोटि काम गरिदिनु पर्ने भयो भन्ने कुरा आयो त्यहाँ। मैले भने मैले बल पास गरे जस्तो भयो, मैले पनि कसैलाई बल पास गरेँ, मैले भने मैले गरिसकेँ, एकचोटि मैले गरिसकेँ, अर्कोचोटि कोही साथीहरूले गर्नुहोस् भन्दाखेरि होइन अहिले कोही छैन, उसले उसलाई उसले उसलाई भन्ने भएर फेरि त्यो नेतृत्व म कहाँ आइपुगेको हो होइन। अझै पनि म लगायत I think steering committee जो पनि हुन्छ अथवा कम्युनिटी पनि ओपन छ भने कोही कसैलाई गर्न अथवा सिक्न त्यो मन छ भने एउटै मान्छेले गर्नुपर्छ भन्ने पनि यो छैन, सबैको लागि ढोका ओपन छ।
सबैको लागि ढोका चाहिँ खुलाएको छ।
तर गर्नु चाहिँ के पऱ्यो भने आएर काम चाहिँ गर्नु पऱ्यो। कुरा हामी चाहिँ कस्तो कुरा बढी गर्न मन पराउँछौँ, काम चाहिँ कम गर्न मन पराउँछ। फेरि हामी त मैले म पनि त्यस्तै हो, तर मैले सिक्दै गएको छु होइन, सबैले सिक्ने हो। त्यही भएर यो चाहिँ कस्तो भने निरन्तर भोलि 25औँ 30औँ 40औँ मेला हुँदै जाँदा पनि जहिले पनि श्रीकान्त अर्याल अथवा एउटा ध्रुव राई अथवा एउटा सूर्य अधिकारी अथवा एउटा प्रकाश भुसाल अथवा समीर पाण्डेले गर्न त सक्दैन यो होइन, सबै आउनै पर्छ, कसले कसले नेतृत्व लिनै पर्छ। त्यो नेतृत्व लिने गर्दाखेरि चाहिँ व्यक्तिभन्दा पनि त्यसको कन्ट्रिब्युसन, त्यसले गर्न सक्ने क्षमताको आधारमा चाहिँ त्यो लियो भने चाहिँ यसलाई सम्पन्न गर्न सजिलो हुन्छ। अब साथीहरूले तैँले चाहिँ अहिले गरिदिए, तैँले राम्रै गरिरहेछस् भनेर मलाई दिनुभएको जस्तो लाग्छ होइन। मेरा पनि आफ्ना फ्यामिली कमिटमेन्टहरू छन्, प्रोफेसनल कमिटमेन्टहरू छन्, तर मेरो भलन्टियर सोसल रेस्पोन्सिबिलिटीमा यो पनि पर्छ। साथीहरूले भन्दा भन्दै आफूले जन्माएको एउटा चाहिँ इभेन्टलाई चाहिँ किन चाहिँ अलिकति बामे सर्दै गर्दा किन सपोर्ट नगर्ने भन्ने मात्रै कुरा हो सुरेशजी होइन।
मैले यहाँ श्रीजीलाई चाहिँ प्रश्न गरेँ, आफैले जन्माएको इभेन्ट भन्नुभएको छ होइन, थोरै हामी चाहिँ यसको ब्याकग्राउन्डमा जाउँ जस्तो लाग्छ मलाई होइन।
त्यसलाई धन्यवाद।
सर्टमा हाम्रो दर्शकहरूलाई पनि थाहा होस् कि मेला कसरी सुरुवात भयो, किन सुरुवात भयो होइन, यसको महत्त्व के छ भन्ने विषयमा थोरै यहाँ हाम्रो दर्शकहरूलाई चाहिँ जानकारी गराउनुहोस्। र दर्शकवृन्दहरूलाई म अनुरोध पनि के गर्न चाहन्छु भने मेलासँग रिलेटेड जे क्वेसन छन्, जे सुझाव छन्, अहिले पनि यहाँहरूले चाहिँ फेसबुकमा राखिदिनु भयो भने म डाइरेक्ट चाहिँ श्रीकान्तजीलाई चाहिँ सोध्नेछु। र म अहिले चाहिँ हिजो म आफै पनि मेलाको पार्ट थिएँ, तर म आज एज ए होस्ट मैले चाहिँ प्रश्नहरू राख्नेछु र श्रीजीले चाहिँ त्यसको आन्सर दिनुहुनेछ। श्रीजी, हामी यसको ब्याकग्राउन्डबाटै जाउँ न त पहिला है।
म तपाईँ यो पटक पटक पनि मैले भन्ने गरेको छु, कहिलेकाहीँ मान्छेलाई मिसकन्सेप्सन हुन्छ, मान्छेले मिसइन्फर्मेसन दिएको पनि मैले पाएको छु, किनभने म कहिलेकाहीँ अब नबोल्दा तपाईँ बोल्नु, हामी बोल्दैनौँ, किनभने मान्छेको डिग्निफाइडको कुरा पनि हुन्छ। यो मेला चाहिँ 2022-24 को हाम्रो कार्य समितिमा 2023मा चाहिँ यसरी बस्दा हामी, म गोपाल भट्टको नाम लिन चाहन्छु, यसरी बस्दै गर्दाखेरि हाम्रो केही स्पोर्ट्स क्लबहरूले इभेन्टहरू गरिरहनु भएको थियो। पहिला पनि यस्तो गर्नु पायो भने, किनभने हामी पन्जाबी साथीभाइहरूको देख्छौँ, अरू साथीभाइको देख्छौँ, फिलिपिनो फिएस्टाहरू देख्छौँ होइन। अब अरू धेरै प्रोग्राम छन् यहाँ, मेक्सिकनहरूको प्रोग्राम छ, इटालियनहरूको प्रोग्राम छ, हाम्रो इस्कनले गर्छ होइन, रथयात्रादेखि लिएर धेरै प्रोग्रामहरू हुन्छ। हामीले पनि यस्तो गर्ने भन्ने सबैको कन्सेप्ट हुनुपर्छ मेरो विचार, पहिलादेखि थियो होला, तर कसले लिड लिने त, कसरी गर्ने त भन्ने कसैसँग कन्सेप्टलाइज थिएन। हामीले 2023मा चाहिँ गोपाल भट्टजीले चाहिँ त्यहाँ हाम्रो डाफे स्पोर्ट्स क्लबको एउटा इभेन्ट भइरहँदा त्यहाँ हाम्रो एउटा सानो स्पोर्ट्स क्लब अथवा साथीहरूले यत्रो ठुलो प्रोग्राम गर्न सक्छौँ भने हामी यत्रो कम्युनिटी अब कस्तो पनि भइसक्यो भने कसरी आयो यसको म अलिकति बुझाउन जरुरी छ। एनसिएससी एउटा मेजर रोल नेप्लिज कम्युनिटीमा एकदम बुमिङ, हाम्रो फन्डिङदेखि लिएर स्टाफिङ, हाम्रो रिसोर्स सेन्टर प्रोग्रामहरूमा एकदम राम्रो गरिरहेको थियो होइन, गरिरहेको थियो। तर भयो के भने हामीसँग धेरै इथ्नो कल्चरल सोसाइटीहरू छ, स्पोर्ट्स क्लबहरू छ, सबै आफ्नो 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 गर्दाखेरि हामी आफ्नो घरभित्र पनि कोठा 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 बारेर बसेको हो कि भन्ने कन्सेप्ट भयो भने why don't we bring all community together, represent us as a Nepali. हामीले चाहिँ क्यालगरीमा अथवा क्यानेडियन सोसाइटीमा हामी नेपाली पनि छौँ, हाम्रो कल्चर छ, हाम्रो माउन्ट एभरेस्ट छ, बुद्ध छ, हामी शान्तिको देश, पर्यटन छ, सबै छ, हामी एउटा पिस गोर्खा छ, शेर्पा छ भने सबै कम्युनिटीलाई हाम्रो किन एक ठाउँमा नल्याउने? किनभने हाम्रो त पपुलेसन बढ्दो छ, युथहरू छन्, हाम्रो इथनिक कम्युनिटी कति छन्, मगर, गुरुङ, राई, लिम्बू होइन, सबै छन्, सबै ठाउँमा एउटा ल्याउने र कसरी गर्ने भनेर कार्य समितिमा 2023मा म आफै अध्यक्ष थिएँ।
यो सबैलाई एकै ठाउँमा ल्याउने खालको एउटा चाहिँ
कार्य समितिमा हामीले गोपालजीले पनि यसलाई इन्भिजन गर्नुभयो, अनि त्यसमा आएर मैले छलफल गरेँ, सबै साथीहरूले एकदम राम्रो कुरा,
भनेको यसको कन्सेप्ट चाहिँ तपाईँ एनसिएससीको अध्यक्ष हुँदाखेरि चाहिँ सुरुवात भयो।
एक्ज्याक्टली। अनि त्यो भएपछि अनि हामी त्यहाँ सबै गरेपछि चाहिँ अनि कार्य समितिमा मैले साथीहरूसँग कुरा गरेँ, उहाँले सबैले राम्रो भन्नुभयो। अनि मैले कम्युनिटी लिडरहरूसँग फेरि हामीले एउटा मिटिङ गरेँ, सबै कम्युनिटी लिडरहरूलाई, यहाँका पुराना दाईहरू दिदीहरू सबैलाई मैले एउटा बोलाएर र सबै स्पोर्ट्स क्लबका अध्यक्ष, इथनिक कम्युनिटीका अध्यक्षहरू सबैलाई गरेर त्यति बेला मैले अहिले पनि सम्झिन्छु, जुम मिटिङ गरेको थिएँ मैले। अनि हामीले यस्तो यस्तो सोचेको छौँ, तपाईँहरूले के भन्नुहुन्छ भन्दा सबैले चाहिँ गो हेड, हामी चाहिँ सपोर्ट गर्न रेडी हुन्छौँ भनेपछि हामीले त्यहाँबाट बल्ल काम सुरु गऱ्यौँ। त्यो लजिस्टिक यो पार्ट यति पैसा लाग्छ हामीलाई थाहा थिएन, त्यो हामीले प्लानिङ चाहिँ गरेको थियौँ, बजेटको प्लानिङ चाहिँ गरेको थियौँ, तर काम गर्दै जाँदा सिक्दै जाँदा नेपाली मेला 1 चाहिँ त्यसरी कन्सेप्टलाइज भएर जुलाई 20 हुनुपर्छ होइन त्यो बेलाको, त्यो हामीले चाहिँ भव्य रूपमा सभ्य रूपमा चाहिँ धेरै भोलिन्टियर साथीहरूलाई म सम्झिन चाहन्छु, कम्युनिटीको दाईहरूलाई सम्झिन चाहन्छु, एथनिक कम्युनिटीका लिडरहरूलाई सम्झिन चाहन्छु। भव्य सभ्य रूपमा हामीले चाहिँ त्यसलाई चाहिँ सम्पन्न गर्न सफल भयौँ। त्यो हिस्ट्री चाहिँ त्यो गरिएको कारण चाहिँ त्यो इन्सेप्सन त्यसरी भयो।
ठिक छ, ठिक छ। अनि जस्तै अब मैले मेला 1, 2, 3 तपाईँ चाहिँ प्रत्यक्ष रूपमा त्यसमा सहभागी हुनुभयो, लिडिङ रोलमै हुनुहुन्थ्यो। के खालका सिकाइहरू भयो त? अब उपलब्धि सिकाइ हुन्छ नि, मैले यो कुराहरू चाहिँ एकदम चाहिँ त्यहाँ सिक्ने मौका पाएँ अथवा यो कुराले मलाई एकदमै ह्याप्पी बनायो भन्ने कुराहरू के के रह्यो त?
मलाई त सिकाइ धेरै रह्यो। म कम्युनिटीमा केही समयदेखि म इन्गेज छु होइन। अब मलाई कस्तो भयो भने पहिला त नेपालीहरूले पनि यति ठुलो इभेन्ट यति धेरै मान्छेलाई एकै ठाउँमा ल्याएर यस्तो गर्न सक्छन् भन्ने कुरा एउटा गौरवको विषय भयो। त्यो मेरो लागि एकदम गर्व, नेपाली कम्युनिटीको लागि नै गर्व भयो। तर अपनत्व लिने नलिने भनेको हरेक इन्डिभिजुअलको, मैले त्यसलाई त्यहाँ छोडिदिन्छु। उहाँहरूले यसलाई गर्व गर्ने नगर्ने, यसलाई राम्रो गर्ने भन्ने नभन्ने उहाँहरूको कुरा भयो। तर as a Nepalese in Calgary, क्यालगरीमा बसेको एउटा नेपाली परिवारको हिस्साको तर्फले म अब पहिलो मेमा म एनसिएससीको अध्यक्ष थिएँ र मेलाको को चेयर थिएँ। हाम्रो ध्रुव राई दाई चेयर हुनुहुन्थ्यो होइन, उहाँ चेयर हुनुहुन्थ्यो, म स्टियरिङ कमिटीमा को चेयरको रूपमा काम गरिरहेको थिएँ। सिकाइ कस्तो रह्यो भने कम्युनिटीमा काम गर्दाखेरि ठुलो ठुलो इभेन्टहरू कम्युनिटी एक ठाउँमा भयो भने, भोलिन्टियर साथीहरू भयो भने र तपाईँको इच्छा शक्ति भयो भने जे पनि सम्पन्न गर्न सकिन्छ भन्ने एउटा कुरा मेरो महत्त्वपूर्ण सिकाइ त्यो भयो। अर्को कुरा ठुलो कुरा तपाईँले कहिलेकाहीँ भन्छ नि के को सिकार गर्नु भने बाघको तयारी गर्नुपर्छ भने जस्तो, हरेक इभेन्ट हरेक काम भनेको सानो काम होइन।
हजुर।
कहिलेकाहीँ हामीले ए भइहाल्छ यो भनेर लिन्छौँ नि। मलाई चाहिँ लाइफमा अझ सिकाइ के भयो भने तपाईँले एउटा सामान्य प्रोग्राम पनि गर्नु पर्यो भने अब भइहाल्छ भनेर होइन कि त्यसको चाहिँ पहिला प्लानिङदेखि चाहिँ एक्जिक्युटिभ र रिपोर्टिङको पार्टसम्म तपाईँले चाहिँ त्यसलाई चाहिँ पहिल्यै इन्भिजन गरेर त्यसलाई डटहरू राख्नुपर्छ र त्यसलाई चाहिँ कम्युनिटीमा प्रस्तुत हुन। कहिलेकाहीँ कस्तो हुन्छ नि तपाईँले हरेक राम्रो काम गर्नुभएको छ राम्रो, तर त्यो राम्रो काम बुझाउन सक्नु भएको छैन। त्यो चाहिँ मेरो लर्निङ फेज भयो। कस्तो भने मैले त्यसलाई धेरै ठुलो लर्न गरेँ। मलाई के लाग्छ अथवा साथीहरूलाई के लाग्न सक्छ भने यत्रो काम गरेको छ होइन, खट्याएको छ, आफ्नो इनर्जी खर्च गरेको छ, तेल खर्च गरेको छ, समय खर्च गरेको छ, आफ्नो कामलाई ल्याप्सेस गरेको छ, तर पनि मान्छे किन रिसाइरहेछ त भन्ने हुन्छ नि त, मान्छेलाई त इमोसनल पनि हुन्छ। तर त्यो के रहेछ भने त्यो बुझाउन नसकेको हो कि अझै इन्क्लुसिभ बनाउन नसकेको, त्यो चाहिँ मेरो लेसन लर्न भयो। अझै पनि म त्यो पार्टमा चाहिँ we have to work lots भन्ने मलाई लाग्छ।
अनि च्यालेन्जेसहरू, मेन च्यालेन्ज चाहिँ के रह्यो? जस्तै हुन्छ नि अब यो एकदमै हामीले अझै अझै यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने कुरा चाहिँ के रह्यो?
च्यालेन्ज मैले दुईवटा पार्टले हेरेँ यसलाई चाहिँ। कस्तो भने as a general view, as a steering committee अथवा त्यहाँ लिडरसिपमा बसेर काम गरेर दुईवटा च्यालेन्जेस मैले देखेँ। एउटा च्यालेन्जेस चाहिँ कस्तो भने यहाँ चाहिँ पैसा, मान्छे इन्थुसियास्टिक भलन्टियर कमिटमेन्ट दुईवटा, टाइमिङ त्यो इभेन्टको टाइमिङ र वेदर, यस्ता कुराहरू च्यालेन्जको रूप, बिगर च्यालेन्जको रूपमा आयो। मोस्ट अफ च्यालेन्ज त हाम्रो फाइनेन्समा रह्यो, इन्थुसियास्टिक भलन्टियरिजममा रह्यो, त्यो कुराहरू भयो। अरू चाहिँ हाम्रो ठिक छ। र अर्को चाहिँ community collaboration, it's most important part. त्यो चाहिँ कहिलेकाहीँ च्यालेन्जिङ हुनसक्छ, किनभने हामी चाहिँ व्यक्तिलाई सोच्छौँ, ए श्रीकान्त अर्याल गरिरहेछ, यो मान्छे त यस्तो छ, अथवा सूर्य अधिकारी गरिरहेछ, अब फलानु गरिरहेछ भन्ने सोच्छौँ। त्यो होइन, हामी संस्था सोच्छौँ, हामी नेपाली भएर सोच्यौँ भने त्यो चाहिँ एउटा च्यालेन्ज। कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने आइदर स्टियरिङ कमिटी अथवा लिडरसिप गर्ने मान्छे ओपन हुन नसक्या हो कि, बुझाउन नसक्या हो कि, आइदर बुझिएर पनि त्यो कुनै व्यक्ति समूहले चाहिँ बुझ्न नचाहेको हो, त्यसको ग्यापलाई चाहिँ कसरी अझै सानसानो बनाउँदै जाने। अब ट्रायल एन्ड इरर बेसमा कति इभेन्टहरू हुन्छन्, त्यो चाहिँ च्यालेन्जको रूपमा रह्यो। अब पोहोरकै कुरा गर्दा त हजुरलाई म भन्छु, हामीले एउटा सर्टेन ठाउँमा चाहिँ मेला गरेका थियौँ, त्यो दिन पानी देखायो, त्यहाँ फ्लडिङ भयो। अब त्यो फ्लडिङ भयो, त्यो दिन दिनभरि पानी देखायो, पानी आएको भए त हाम्रो मेला त जान्थ्यो हेर्नुहोस् होइन, त्यो मेला हामीले जुन रूपमा सोचेको छ त्यो हुँदैन। त्यस्ता च्यालेन्जहरू हामीले सोचेकै थिएनौँ, त्यस्ता च्यालेन्जेसहरू भयो होइन, त्यो कुराहरू च्यालेन्ज रह्यो। अरू चाहिँ अब कम्युनिटी कोलाबोरेसनको पार्ट मैले तपाईँलाई भनिहालेँ, फाइनेन्सको पार्ट जहिले नै हुन्छ होइन। तर एउटा कुरा के छ भने अहिले तपाईँले रिपोर्ट हेर्नु भने I think 6,000 around 6,000 surplus छ भनेपछि कम्युनिटी इन्गेजमेन्ट भयो भने त फन्डको त समस्या होइन रहेछ। तर हामीलाई पहिला देख्दा त अहिले के भइरहेछ अर्को तपाईँलाई यहाँ जोडिहाल्यो भने यत्रो खर्च भयो, यत्रो खर्च भयो, कहाँबाट आइरहेछ भन्ने कुरा छ। त्यही भएर त्यो रिपोर्ट आज सायद कम्युनिटीकोमा हामीले लास्ट विकै प्रस्तुत गरेका थियौँ, इमेल पनि सायद एनसिएससीबाट गयो होला, धेरै फन्डिङ अर्गनाइजेसनमा त रिपोर्टिङ भइरहेको छ, एनसिएससीको वेबसाइटमा पनि त्यसलाई राखिएको छ होइन।
त्यही भएर त्यो साथीहरूलाई चाहिँ अझै क्वेसन छ भने यही रेडियोमा सोधिदिनु भयो भने अझ म खुसी हुने थिएँ सूर्यजी।
ठिक छ, अब हामी चाहिँ मेला थर्डकै उसमा जाउँ होइन।
हजुर,
मेला थर्डमा पहिलो कुरा त म यही सोध्न चाहेँ कि मेला 1 र 2 भन्दा फरक कुरा चाहिँ के थियो र त्यसलाई एकदमै मैले यो पार्ट चाहिँ एकदम राम्रो भयो भन्ने के फिल गर्नुहुन्छ? र म हजुरलाई चाहिँ अनुरोध के गर्छु भने हामी धेरै क्वेसन गरौँला होइन, टाइम चाहिँ ऊ छ, त्यही अनुसार चाहिँ हामी अलि
ओके। मेला 3मा चाहिँ के भयो भने फरक कुरा चाहिँ मेला 3मा हाम्रो पहिलाको त्यो जुन ठाउँ थियो नि, ठाउँभन्दा मेला 3 हामीले भाग्यले त्यो अब नमिलेर पाउँदा पनि ठाउँ राम्रो पायौँ एउटा फर्स्ट।
हजुर
दोस्रो चाहिँ हाम्रो आफ्नै पञ्चेबाजा दिनभरिको पञ्चेबाजा इनिसिएसन थियो, त्यहाँ दिनभरि भयो, दिनभरि थियो, त्यसले पनि त्यसलाई मेलालाई चाहिँ अझ राम्रो गर्यो। अर्को चाहिँ कम्युनिटी इन्गेजमेन्ट अझ बेटर भयो, कोलाबोरेसन पार्टमा अझ बेटर भयो। अनि आउटर कम्युनिटीको जुन पर्फर्मेन्स थियो त्यो पनि अझ इन्थुसियास्टिक थियो। अनि हाम्रो लोकल कलाकार एउटा सानो बच्चादेखि हाम्रो भाउजू दिदीहरूदेखि लिएर हाम्रो यहाँका स्थानीय कलाकार अनि हाम्रो राष्ट्रिय कलाकारहरूको चोइस पनि राम्रो भयो जस्तो लाग्छ मलाई त्यो पनि। अनि हाम्रो अर्को फुडको सेलेक्सन हामीले जुन गरेका थियौँ भेन्डर सेलेक्सन त्यसले पनि राम्रो पार्ट गर्यो। अर्को हामीले चाहिँ मिनी नेपालको एउटा टेन्ट राखेका थियौँ अनि साइडमा एउटा इन्डिजिनियस टिपी टेन्ट राखेको थियौँ, त्यो लर्निङको पार्टहरू पनि बेटर भयो जस्तो लाग्छ। अर्को वेदरले हामीलाई अलिकति वेदरले पनि साथ दियो, त्यो पनि बेटर भयो जस्तो लाग्छ। र अरूका लर्निङहरू हामीले जस्तै स्मुथ हाम्रो अर्को स्टेज प्रोग्राम टिमले राम्रो काम गर्यो, स्टेज एक मिनट पनि खाली बसेन दिनभरिको प्रोग्राममा, त्योहरू एकदम राम्रो भयो जस्तो लाग्छ। तर यो सबैको सहयोगले चाहिँ मेला अनि वेदरले पनि साथ दियो, त्यस्ता कुराले चाहिँ हाम्रो मेला 2 चाहिँ भन्दा 3 चाहिँ अझ बेटर रह्यो जस्तो लाग्छ। अब त्यहाँ केही कमजोरीहरू पनि छन्, तपाईँले यो क्वेसनमा भन्नुभयो भने केही कमजोरीहरू पनि छन्, त्यसमा जोड्दा हुन्छ।
हो हजुर हजुर जोड्दा हुन्छ हजुर, त्यसलाई कमजोरी नभनौँ, त्यसलाई अझै सुधार गर्नुपर्ने कुराहरू होइन नेक्स्ट उसमा गर्दाखेरि।
कमजोरी कस्तो रह्यो भने हाम्रो इनागुरल सुधार गर्नुपर्ने। अब इनागुरल पार्टमा कस्तो भयो भने हाम्रो जुन गेस्टहरू आउनुपर्ने टाइम हामीले दिएको थियो उहाँहरू ढिला आइदिनु भयो, त्यसले गर्दाखेरि अलिकति लम्बियो। अनि हाम्रो चाहिँ परेडको टाइम चाहिँ सर्ट भयो, पहिला हामीले 1.5 घन्टा 2 घन्टा गरेको थियौँ, त्यो टाइम त्यो हामीले जहाँ पर्मिट पाएको थियौँ त्यसले गर्दा सर्ट हुँदाखेरि कार्यक्रमहरू अगाडि सर्यो। अनि जसले हामीले एलोकेटेड टाइम दिएको थियौँ उहाँहरूको टाइममा चाहिँ मिसम्यानेजमेन्ट अलिकति भयो। हामीले त्यो एकोमोडेट गर्न खोज्यौँ, त्यहाँ अलिअलि कमी कमजोरीहरू भयो, त्यसको लागि अब कहिलेकाहीँ त्यस्तो हुन्छ, त्योहरूलाई हामीले अझै सुधार अझ बेटर प्लानिङ गर्न सकिन्छ भन्ने मलाई लाग्छ होइन, त्यो कुराहरू भए। अरू कुराहरू चाहिँ अब अहिले हामीले पार्किङमा बेटर गऱ्यौँ, हामीले पार्किङ पर्मिट लियौँ, कसैले पनि टिकट त्यस्तो पाउनु भएन साथीभाइहरूले होइन, केही हुल्दुङ्गा सुल्दुङ्गा भएन, साथीहरूले संयमित भएर काम गरिदिनु भयो, सेक्युरिटीको काम गरिदिनु भयो, भोलिन्टियर खटिदिनु भयो, फुड भेन्डरहरूले राम्रो गरिदिनु भयो, सबै गर्दाखेरि त्यो चाहिँ अब सुधार त जहिले पनि हुन्छ, त्यस्ता कुराहरू चाहिँ राम्रो गेनको रूपमा चाहिँ आयो जस्तो लाग्छ सूर्यजी।
ठिक छ, अब हामी चाहिँ रिपोर्टभित्र पसौँ है त।
हजुर
जस्तै हामीले टाउन हल गरेर 17th town हल गरेर त्यो सबै रिपोर्ट पनि बुझाएका थियौँ होइन, र त्यस बाहेक पनि जस्तै कतिपय त्यो उसमा टाउन हलमा आउन भ्याउनु भएन अथवा चाहिँ कुनै कारणले बिजी हुनुभएको थियो होला, त्यो विषयमा चाहिँ अब हामीले रेडियो मार्फत पनि गरौँ भनेर चाहिँ हामीले कुरा राखेका थियौँ होइन।
हजुर हजुर।
के छ यसो हजुरले चाहिँ जिस्टमा अब त्यसको ओभरअल इम्प्याक्टको बारेमा चाहिँ कुरा गरौँ होइन, अनि रिपोर्टकै विषयमा चाहिँ कुरा गरौँ नि त।
रिपोर्टको विषय चाहिँ त्यहाँ अब हाम्रो I think 17-20 पेजको रिपोर्ट त्यहाँ छ होइन, त्यहाँ हामीले यसको इम्प्याक्टको बारेमा पनि त्यहाँ लेखेका छौँ, फाइनेन्स कति आयो पनि लेखेका छौँ, भोलिन्टियर आवरहरू कति खर्च भयो पनि लेखेका छौँ, र त्यसको चाहिँ लङ टर्म इम्प्याक्ट के हो भन्ने पनि त्यसमा म विषयमा छलफल गर्छु त्यहाँ होइन।
हाम्रो वेबसाइटमा पनि एनसिएससीको वेबसाइटमा
वेबसाइटमा त्यसको वेबसाइटमा नेपाली त्यहाँ नेपाली मेला भन्ने एउटा ऊ छ, त्यसमा क्लिक गर्नुभयो भने 23, 24, 25 छ, 25मा गएर क्लिक गर्नुभयो भने त्यहाँ रिपोर्ट छ त्यो।
दर्शकवृन्द, यदि यहाँहरूले जो क्यालगरी आसपास बस्नुहुन्छ जसलाई चाहिँ नेपाली मेलाको माया लाग्छ र उहाँहरूले यदि त्यसको विषयमा जान्न चाहनुहुन्छ भने एनसिएससीको वेबसाइटमा गएर नेपाली मेलाको ट्याबभित्र गएर रिपोर्ट भनेर चाहिँ हेर्नुभयो भने त्यहाँ त्यो रिपोर्ट पनि छ र त्यहीँबाट पनि अहिले पनि हजुरहरूका केही क्वेसन जिज्ञासाहरू छ भने पनि हजुरहरूले राख्न सक्नुहुन्छ। र त्यसमा चाहिँ हामीले हेर्दाखेरि अब अलिअलि चाहिँ मेरो माइन्डमा याद भए अनुसार मेन कुरा चाहिँ फाइनेन्सियली पार्ट होइन, एकदमै ठुलो हामीले चाहिँ बर्डन अहिलेसम्म चाहिँ बेहोरेको 1,10,000 1,20,000सम्मको चाहिँ प्रत्येक वर्ष हामीले खर्च गरिरहेका छौँ होइन। अहिले पनि त्यस्तै त्यस्तै झन्डै त्यसको हाराहारीमा चाहिँ खर्च भयो र भलिन्टियर आवर्स पनि धेरै नै छ होइन। त्यसको इम्प्याक्ट हामीले चाहिँ खोज्यौँ भने समुदायलाई हामीले के भनेर चाहिँ हामीले भन्न सकिन्छ कि यति खर्च गर्दा 3 वर्षमा हामीले 3 लाख भन्दा धेरै नै गरिसक्यौँ, के छ त? अनि यसको हामीले आवर्स हेऱ्यौँ भने थाउजन्ड्स our 4,000 भन्दा बढी आवर्स चाहिँ रिपोर्टमा चाहिँ हामीले हेरेका छौँ ओभरअल सबैको।
त्यो गर्दाखेरि हामीले के इम्प्याक्ट हामीले चाहिँ दिन सक्यौँ त कम्युनिटीलाई?
कम्युनिटीलाई एकदम राम्रो क्वेसन सोध्नुभयो। दुईवटा तिनवटा कुरा हेर्नुपर्छ यसलाई जस्तो लाग्छ होइन। एउटा कुरा चाहिँ अघि नै मैले भने, नेपाली कम्युनिटीले पनि क्यालगरीमा यत्रो आफ्नो कल्चरल प्रमोसनको लागि यति काम गर्न सक्छ भन्ने त सबभन्दा पहिलो कुरा भयो सूर्यजी। हामीले कहिलेकाहीँ कस्तो कस्तो नजरले हेर्दैनौँ भने हामी नेपालबाट यहाँ आयौँ, यहाँ आफ्नो बच्चाहरू हुर्काइरहेछौँ, क्यानेडियन कन्टेक्समा आफू ब्लेन्ड हुन खोजिरहेछौँ, तर हरेक बिहान चाहिँ हामी नेपाल हेर्छौँ, नेपालको पोलिटिक्स हेर्छौँ, के भयो कसो भयो, एकअर्कालाई गाली गर्छौँ, किन हामी त्यसरी हुर्केका छौँ होइन। हामीले के चाहिँ हेर्दैनौँ भने एउटा अस्ति मैले सुनेको थिएँ कि हाम्रो मनोक्रान्ति म कहिलेकाहीँ सुन्छु, उहाँले के लेख्नु भएको थियो भने हाम्रो इन्डियन दाजुभाइहरू जहाँ गयो त्यहाँ चाहिँ पोलिसी मेकिङमा किन उनीहरू त्यहाँ छ, जस्तै यहाँ एमएलए एमपी हामी हेर्छौँ नि, किन छ भने उनीहरू जहाँ गयो त्यहीँ नै इम्प्याक्ट गर्छ, त्यहीँ नै। जस्तै हामी क्यालगरीमा हामी हाम्रो मित्र राष्ट्रबाट आएका साथीहरू अथवा एन्सेस्टर भएको कतिवटा एमपी एमएलएहरू छ, किनभने उनीहरू यहीँको कम्युनिटीमा ब्लेन्ड हुन्छ र यहीँको कम्युनिटीमा चाहिँ पोलिसी मेकिङमा इम्प्याक्ट गर्छ। तपाईँले भर्खर अहिले न्युयोर्कमा हेर्नुभयो भने 2016मा युएस आएको एउटा होइन जार्डन के उहाँ चाहिँ युएसको मेयर इलेक्ट हुनुभयो होइन, युएसको होल तपाईँको चाहिँ त्यो हुन्छ जुन छ ऊ अग्नेस्टमा लाग्दा पनि उहाँले चाहिँ जित्नुभयो। उहाँ युगान्डामा जन्मिनुभयो, इन्डियन इमिग्रेन्ट्सबाट जन्मिनुभयो, तर आएर कहाँ काम गर्नुभयो? न्युयोर्कमा। उहाँले युगान्डाको राजनीतिसँग केही गर्नु भएन होइन, त्यस इम्प्याक्ट कहाँ गर्नुभयो? युएसमा, जहाँ उहाँ हुनुहुन्छ। हाम्रो परिस्थिति कस्तो छ भने हामी यहाँ बस्छौँ, यहाँ हामी हेर्दैनौँ। जस्तै हामी नेपाली आएको त 1980sदेखि आयौँ नि, अहिले 2004-5देखि कति मान्छे हामी एउटामा यहाँ पोलिटिक्समा गएको छौँ छैनौँ। हामी कहाँको पोलिटिक्समा आज पनि विवाद गर्छौँ। आज पनि तपाईँ क्यालगरीको साथीभाइहरूको फेसबुक स्ट्याटस हेर्नुभयो भने म कसैलाई ब्लेम गर्न खोजेको होइन। मनोक्रान्तिको उहाँले के भन्नुभएको थियो भने हामी नेपाली संसारका कुनामा बस्छौँ, दुई जेनेरेसन भइसक्यो, बच्चा हुर्काइरहेछौँ, त्यहाँकोमा ब्लेन्ड गर्दैनौँ, त्यहाँ हामी नकडाउन गर्दैनौँ। हामी अझै पनि नेपालमा चाहिँ फलानो यो फलानो यो फलानो यो फलानो यो, खाना खाँदा पनि त्यही भन्छौँ, साथीलाई बोलाउँदा घरमा 200-400 खर्च गरेर एक अर्काकोमा भातृत्व प्रेमको लागि बोलाएका हुन्छौँ, तर कुरा कसो गर्छौँ? पोलिटिक्सको। अस्ति चुनाव भयो, हामी कति भोट हाल्न गयौँ? गएनौँ नि। तर एउटा सानो कम्युनिटीको चुनाव भयो, के गर्छौँ हामी? उहाँले भन्छ सोच बदल्न जरुरी छ। मलाई उहाँको कुरा एकदम मन पर्यो। त्यही भएर हामी चाहिँ संसारको कुनै कुनामा मैले केही नेपाली गर्नुभएको छ, त्यसको इम्प्याक्ट किन रहेछ त भन्दा यस्तै इम्प्याक्ट नगरेर यस्तै भोलिन्टियरहरू आएर हामी पनि केही हौँ है, नेपाली पनि केही हौँ नि भन्ने कुरा दर्शाउनलाई मेला इभेन्ट गरेको र यसले इम्प्याक्ट के गर्यो त अहिले तपाईँहरू फन्डिङकै विषय गरौँ।
हजुर।
एनसिएससीले फन्डिङ ल्याइरहेको थियो होइन, सानो सानो फन्डिङहरू ल्याएर काम गरिरहेको छ, तपाईँ हामी सबैलाई थाहा छ। मेला गएपछि अहिले हाम्रो डिग्निटरी आओस् नआओस्, मेलाको इम्प्याक्ट के छ? मेलाले नेपाली क्यालगरीमा चाहिँ नेपालीहरूको मेला हुन्छ, धेरै मान्छे छन्, फुड छन्, यस्तो। तपाईँ अरू भ्लगरहरूको हेर्नु न कति इम्प्याक्ट छ, मिलियन मिलियन भ्यू छ उहाँहरूको। हाम्रो मेलामा आएको भिडियोहरू मिलियन मिलियन भ्यू छ। त्यो उहाँहरूलाई के छ त अब अहिले के सोच्नु भएको छ उहाँहरूले भन्दा फन्डिङ माग्न अहिले पनि मेलाको I think 55,000 कति फन्डिङ आएको थियो होइन। अब नेक्स्ट पनि फन्डिङ एप्लाई गर्नुभएको छ, के को लागि आएको छ त? मेलाको लागि। किन तिमीहरू इथनिक कम्युनिटी आफ्नो कल्चरल प्रमोसन आऊ, इम्ब्रेस गर, क्यानेडियन सोसाइटीमा ब्लेन्ड हो र यसलाई प्रिजर्भ गरेर राख भनेर दिएको हो नि त। हामीले गरेन त्यो फन्ड कसै अरूले गर्छ होइन। त्यसको इम्प्याक्ट के हो त भन्दा we are one integral part of the Canadian society. Nepalese भनेको जुन छ, जस्तै म क्यानेडियन सिटिजन लिएँ, मैले एक्जाम्पल मैले लिएँ, म नेपाल इनहेरिट गर्छु, म माया गर्छु, तर मैले जोगाएर राख्नुपर्ने के हो भन्दा मेरो कल्चर हो, मेरो बच्चा बच्चीलाई देखाउनु पर्ने त्यो। मैले त मेरो छोरालाई देखाउँला, मेरो नातिलाई के देखाउनु त? त्यसको इम्प्याक्ट एउटा फर्स्ट। पैसा नगरी त यहाँ केही पनि लाग्दैन। तपाईँले एउटा अगाडि घाँस काट्नु भएन भने नि घाँस काट्न नि 100 रुपियाँ लाग्छ। अर्को भोलिन्टियरको आवर यत्रो खर्च भइरहेछ भने हामीले कसैलाई फोर्स गरेर ल्याएर भोलिन्टियर गर भनेको होइन नि। उहाँहरूले के सम्झिनु भयो भोलिन्टियरले भने म क्यानाडामा आइसकेँ, म काम गरेर आफ्नो परिवार पालिरहेको छु भनेपछि मैले पनि केही दिनुपर्छ यार कम्युनिटीलाई, मैले पनि सम्झिने काम के गरेँ त होइन भनेर उहाँहरू आउनुभयो नि त। हामीले कसैलाई रिक्वेस्ट गर्छौँ, तपाईँहरू अहिले मैले त्यहाँ भने पनि छु, हामीले भोलिन्टियर फर्म पठाउँछौँ होइन, फर्म पठाउँछौँ, तपाईँलाई केमा इन्ट्रेस्ट छ फर्म भर्नुहोस्, आएर काम गर्न हामी छौँ भनेर पठाउँछौँ। अहिले मैले सुप्रियाको नाम लिइरहेको थिएँ अस्ति, I think she is just came in Canada, क्यालगरीमा उहाँ भर्खर आउनु भएको थियो होइन। मलाई जहाँसम्म याद छ उहाँले म नेपालमा एमसी गर्छु, मसँग त्यसमा एक्सपिरियन्स छ भनेर फर्म भरेर पठाउनु भयो, उहाँ इन्भल्भ हुनुभयो, वान अफ the fantastic उहाँले प्रोग्राम चलाउनु भयो।
उहाँहरू जेम हो भने हाम्रो पवन भाइ भर्खर आउनु भएको थियो, is a newcomer. उहाँले आउनुभयो, दाइ म यो काम गरेर आएको इभेन्ट म्यानेजमेन्ट यो म यसमा काम गर्छु। उहाँले फर्म भर्नुभयो, त्यहाँ गर्नुभयो, इन्गेज हुनुभयो। त्यो कुराहरू हो नि त कम्युनिटी इम्प्याक्ट के हो त? म 10 वर्ष 15 वर्ष अगाडि मैले नेपाली कम्युनिटीमा बिल्ड हुँदा मलाई 5 वर्ष लाग्यो भने आज यही इम्प्याक्टले किन क्यालगरी मान्छे मुभ भएर आइरहेछ ल? नेपाली कम्युनिटीको मान्छेहरू किन क्यालगरी, टोरन्टो बसेको, भ्यान्कुभर बसेको, नेपालबाट सिधै क्यालगरी किन आइरहेछ भन्दा यहाँ कम्युनिटी भाइब्रेन्ट छ, त्यसको इम्प्याक्ट त होला नि त। अब अस्तिको त्यो जुन यङ च्याम्पहरू आउनुभयो, जस्तै नेपालमा जेनजी मुभमेन्ट भयो, मैले किनभने समेटिहालेँ यो छुरी तपाईँ अर्को क्वेसनमा छ।
होइन, म यसैमा अलिक थप क्वेसन गर्न खोजेँ।
उहाँहरू किनभने एउटा 15 वर्षदेखि 20 वर्षदेखि 2004देखि ध्रुवराई खडिरहनु भएको छ त्यो पुस्ता र आज रमेश भाइ यहाँ टेबलमा हुनुहुन्छ, एनसिएससीको एक्जिक्युटिभ हुनुहुन्छ, यो पुस्तासँगको पुल कसले गर्यो त?
हजुर
कम्युनिटी भोलिन्टियरले गर्ने त हो। नत्र तपाईँहरू बिहान 7 बजे बिहान उठेर आफ्नो निन्द्रा मारेर रेडियो चलाउन आउनुपर्ने आवश्यक छैन नि त। तपाईँले यो काम गर्नुभयो भने तपाईँले कति पैसा कमाउनुहुन्छ, तर तपाईँले के दिनुपर्छ भन्ने हो नि त। त्यो भोलिन्टियर our भनेको इन्थुवास्टिक भोलिन्टियरले मैले कम्युनिटीलाई केही दिनुपर्छ भनेर आउनुभएको हो। हामीले उहाँलाई इन्करेज गर्न सक्यौँ, कति गर्न सक्यौँ सकेनौँ, अझै कति गर्नुपर्छ त्यो कुरा म्यानेजमेन्ट अथवा हामी जस्तो मान्छेहरूको काम भयो। तर हामीले के चाहिँ एउटा विचार हुन्छ, जस्तै नेपाली कम्युनिटीले हामी मेला गर्दैछौँ भने सूर्यजी हामी मेला गर्दैछौँ भन्दा तपाईँले दुईवटा कुरा भयो, एउटा नेपाली फुड, नेपाली इन्टरप्रेनर, अब अरू विदेशी इन्टरप्रेनरको प्रमोसन पनि भयो। अर्को तपाईँ मैले कमाउँछु, कमाएको 10% म कसैलाई डोनेसन गरेर आउनु, तपाईँले गरेर आउनुहुन्छ नि, हामी गर्छौँ नेपालमा मृगौला बिर्यो, अलि भर्खर आसिका तामाङलाई हामीले पैसा पठाइयो होइन, अस्ति भर्खर अर्कोलाई पठाइयो, कहिले के भयो भने पठाइन्छ, कहिले स्पोर्ट्स क्लबको के भयो भने पठाइन्छ। अनि कम्युनिटीको तपाईँको एसेन्स मैले कमाउँछु 200 रुपियाँ दिँदाखेरि मेरो कम्युनिटी हुन्छ, मेरो प्रमोसन पनि हुन्छ, मैले सपोर्ट पनि गरिरहेको छु। उहाँहरूले त्यसरी दिनुभएको हो नि त, कसैलाई फोर्स बाई फोर्स त गरेको होइन। त्यही भएर हामीले के हुन्छ भने रिसोर्स जुटाउन सकिन्छ भने, काम गर्ने भोलिन्टियर our पुग्छ भने, र यो काम भनेको भोलिन्टियरले गर्ने काम हो, कसैलाई फोर्स गरेर अथवा कर्पोरेट गरेर मान्छेले पैसा तिरेर पैसा खाएर तलब खाएर गर्ने काम त होइन।
हजुर,
भने कम्युनिटीले एउटा कुरा के बुझ्नु पऱ्यो भने यत्रो खर्च भइरहेछ, यत्रो मान्छे लगाइरहेछ, किन गर्ने होइन, किन नगर्ने, यत्रो मान्छेहरू रहेछ हामीसँग एक्सपर्टिज भएको, यत्रो मान्छे भोलिन्टियर रहेछ, हामीले त यो त पहिल्यैदेखि गर्नु पर्थ्यो, यसलाई छोड्नुहुन्न भन्ने पोजिटिभ म्यासेज चाहिँ हामीले दिनुपर्छ जस्तो लाग्छ। र मान्छेको सोचाइ हामीले बदल्न जरुरी छ।
ठिक छ। मैले यसैभित्र हजुरले दिएकै आन्सरभित्र रहेर मैले थोरै अरू क्वेसनहरू चाहिँ गर्न चाहेँ होइन।
स्योर,
यो कम्युनिटीमा धेरै ठाउँबाट चाहिँ उठिरहेका प्रश्नहरू नै हुन्। एउटा कुरा चाहिँ फन्डिङको कुरा कि हामीलाई चाहिँ मेलाको लागि यसरी फन्डिङ आउन थाल्यो अथवा चाहिँ यति जति 55 देखि 60,000 चाहिँ एभ्री इयर चाहिँ दिन थालेको छ भन्ने कुरा होइन। कतिपय साथीहरूको भनाइ के छ भने यो मेला नहुँदा पनि हामीले चाहिँ धेरै फन्डिङ ल्याउँथ्यौँ होइन, 2 लाखदेखि लिएर 5 लाखसम्म हामीले ल्याएका एक्जाम्पलहरू छन्। मेला आएपछि सिग्निफिकेन्ट चेन्जेस चाहिँ फन्डिङमा भएको देखिँदैन भन्ने एउटा प्रश्न। अर्को चाहिँ भलिन्टियर आवर्स हामीले चाहिँ जति खर्च गरेका छौँ उहाँहरू आफ्नो तरिकाले स्वेच्छाले आउनुभएको, कसैलाई कर लगाएको होइन भन्ने कुरामा क्लियर। तर हामी लिडरसिपमा हुँदाखेरि हामीले त्यो उहाँहरूलाई चाहिँ राइट डाइरेक्सनमा डोराइरहेछौँ त भन्ने प्रश्न मात्रै हो कि। त्यति दुईवटा कुरा चाहिँ मैले हजुरको अहिलेको आन्सरबाटै मैले फेरि प्रश्न गरेँ है।
एकदम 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 राम्रो, एकदम राम्रो। जस्तै फन्डिङको कुरा, फन्डिङ एनसिसीले फन्डिङ आइरहेछ। जस्तै अहिले त म इन्टिग्रल पार्टमा छैन, तर म हुँदाको कुरा अथवा मभन्दा अगाडिको कुरा, म जुन कार्य समितिमा थिएँ, पहिला हामीले एएचएसको फन्डिङ ल्याएको थियौँ। त्यस बेला कोभिड थियो, कम्युनिटी उसमा होइन फन्डिङ थियो, एकचोटि 1 लाख, 1,20,000, 1,20,000 कति फन्डिङ आयो होइन, एउटा इनिसिएसन भयो। हामी 2020-22को कार्य समितिलाई सम्झिन चाहन्छु, समीर पाण्डे दाईको लिडरसिपमा म पनि भाइस प्रेसिडेन्ट थिएँ, त्यो बेला फन्डिङ आउन सुरु भयो। यसरी पनि कम्युनिटी एउटा इथनिक कल्चरल कम्युनिटी चाहिँ सर्भिस ओरिएन्टेड कम्युनिटी हुनसक्छ भन्ने त्यो ज्वलन्त उदाहरण हो। र क्यालगरीमा चाहिँ अझै पनि इथ्नो कल्चरल कम्युनिटीमा चाहिँ अहिले पनि मिनिस्टर लेभलको मान्छेहरूले चाहिँ तपाईँहरूकोमा चाहिँ कसरी गर्नुभयो, ट्रान्सफर गर्नुभयो कम्युनिटीलाई, त्यसको रिसर्चको विषय छ भनेर बोलेकै, प्रिमियरले बोलेकै हामीसँग रेकर्ड छ होइन। म इक्जाम्पल दिँदा मिस्टर राजन सहनले म इक्जाम्पल दिँदाखेरि तिमीलाई दिएको छु, तिमीलाई इमेल आउँछ, can you guys transfer those like whatever. त्यो फन्डिङ के छ भने फन्डिङ गर्ने अब हाम्रो पालामा कम्युनिटी रिकभरी फन्ड पनि आएको थियो, त्यो चाहिँ कोभिड पछि चाहिँ कम्युनिटीलाई कसरी चाहिँ इक्विप बनाउने भन्ने फन्ड आएको थियो। हामीले पोलिसी मेकिङमा काम गऱ्यौँ, हाम्रो एक्जिक्युटिभ कमिटीका भोलिन्टियर साथीको वृत्ति विकास कसो गर्ने त्यसमा नि फन्ड आएको थियो। फन्डिङको स्ट्रिम हुन्छ सुरुजी। साथीहरूले एउटा बुझ्न के जरुरी छ भने एनसिएससी अथवा कुनै पनि सङ्घ संस्थाले फन्डिङ ल्याउने फन्डिङको स्ट्रिम हुन्छ। के को लागि फन्ड आउने? कल्चरल हेरिटेज प्रमोसनको लागि फन्ड आउने हो भने त्यसले मेलाको लागि भयो।
वान डे इभेन्टको फन्ड दिन्छ इथ्नो कल्चर कम्युनिटीलाई, एन्टी रेसिजममा वान डे इभेन्टको फन्ड दिन्छ 10,000सम्म। त्यो चाहिँ एक दिन इभेन्ट गर, तिमीले के गर त भन्दा एन्टी रेसिजम सम्बन्धी काम गर, वुमेन्स अथवा इन्क्लुसिभ एउटा ल्याऊ, इन्डिजिनस कम्युनिटीको लागि प्रमोट गर। अब मेरो बच्चा स्कुलमा बुलिङ हुनसक्छ नि त उसको कलरले गर्दाखेरि, होइन? एउटा आर्ट, मेरो बच्चाले सगरमाथा बुद्ध बनायो, कत्रो लामो कान भएको बुद्ध बनाएपछि यो त मान्छे हुन सक्दैन, उसलाई हुन्छ नि त्यो बुद्ध के हो त, त्यस्तोमा फन्ड आउँछ। एउटा साथीले के सोच्नु पर्यो भने एनसिएससी अथवा कुनै पनि संस्थाको लिडरसिपमा भएको साथीले तपाईँ कुन इनिसिएटिभमा काम गर्न चाहनुहुन्छ? फन्डिङ त त्यहाँ त तपाईँको हजारौँ कल छन्। अहिले पनि तपाईँ फन्डिङ हेर्नुभयो भने अहिले भर्खर आज मलाई नवीन पौडेलजीले फोन गर्नुभएको थियो, सङ्गीतमा एउटा सङ्गीतमा त्यो म्युजिकल इन्स्ट्रुमेन्टको प्रवर्धन, आर्टको प्रवर्धनमा एउटा फन्डिङ छ, होइन? I think 20-25,000 कतिको फन्डिङ छ। दाइ आज इनागुरेसन छ, आउनु है भन्नुभएको थियो। कति राम्रो काम हो त, एउटा भलन्टियरलाई अरू भलन्टियर साथीहरूले सहयोग गर्दाखेरि हाम्रो कल्चरल इन्स्ट्रुमेन्ट प्रिजर्भेसन हुने एउटा फन्ड दिँदो रहेछ नि त, होइन? नवीन पौडेलजी त एनसिएससीमा त हुनुहुन्न अहिले, हुनुहुन्छ त? एउटा भलन्टियर न हो, 2-4 वर्ष अगाडि आएको भलन्टियर होइन त, कहीँ कहीँ ल्याएर भयो। तर उहाँले के को लागि काम गरिरहनु भएको छ त? अरू साथीहरूले जसले उहाँलाई सहयोग गर्नुभयो, यो गर्नुपर्छ, यो स्ट्रिममा छ भन्ने त त्यही एनसिएससीमा भएको गोपालजी लगायत कोही साथीहरूले चाहिँ यसमा छ Naveen, why don't we try it, तिमीहरूले पनि सिक्ने अवसर हुन्छ। मैले एउटा उदाहरण मात्रै दिएको, किन पोजिटिभ उदाहरणले तपाईँलाई गुजबम आएन। आज बेलुका साथीहरूले प्रोजेक्ट इनागुरेसन गर्दै हुनुहुन्छ, त्यसले के गर्छ त? त्यही पञ्चे बाजा प्रिजर्भेसन हुन्छ, अर्को बाजा किन्नुहुन्छ, 50-100 जना जातिलाई सिकाउनुहुन्छ, फन्डिङ त्यसको लागि आएर छ नि त। अब अरू साथीले एनसिएससीमा गरेको फन्डिङ ल्याएर उसले गर्यो भनेर मिल्छ त? मिल्दैन। त्यही भएर जो मान्छे भलन्टियरली काम गरिरहेछ, मैले अहिले मान्छेले नाम लिँदाखेरि ओ फलानु मान्छे व्यक्तिवादी छ, म गोपाल भट्टको नाम लिनु किन डराउने? उहाँको आफ्ना कुराहरू होला नि, तर कम्युनिटीलाई कन्ट्रिब्युसन, फन्डिङ ल्याउन कन्ट्रिब्युसनमा मैले खुलेर गर्छु नि। उहाँले एउटा सहयोग गर्नाले अर्को फन्डिङ आयो, हाम्रै साथीभाइ कल्चर, हाम्रो कल्चर प्रिजर्भ भइरहेछ नि त। त्यो फन्डिङको स्ट्रिममा कुन फन्डिङको लागि आएको छ? एनसिएससीको डेली टु अपरेसन अथवा सिएनसीको day to day operation agency, त्यो फन्ड त त्यहाँ आज भएको छैन, युज त भएको छैन। एनसिएससीको एक्जिक्युटिभ अथवा कुनै पनि भलन्टियर सिएनसीको एक्जिक्युटिभको आफ्नो सर्टेन एनसिएससीको उहाँले जुन म्यान्डेट लिएर आउनु भएको छ त्योभन्दा पनि बढी बियोन्ड गर्नुभएको हो नि त, उहाँले गरिरहनु भएको छ भने। र एनसिएससीको डे टु डे अपरेसन भएको छैन भने कुन स्ट्रिममा फन्डिङ गर्ने, कुन कार्यक्रम तपाईँले ल्याउन चाहनुहुन्छ, वुमेन्समा ल्याउने हो, किड्समा ल्याउने हो, सिनियरमा ल्याउने हो, कम्युनिटी रिकभरीमा ल्याउने हो, इन्स्ट्रुमेन्टमा म्युजिकल इन्स्ट्रुमेन्ट प्रिजर्भ गर्न ल्याउने हो, अथवा रिसोर्स सेन्टर अर्को खडा गर्ने हो, मन्दिर बनाउने हो, त्यो अथवा केही अरू के गर्ने हो, त्यो त तपाईँहरूको लिडरसिपले, आफ्नो लिडरसिपले गर्ने हो नि त फन्डिङ। यहाँ त इन्डिभिजुअल व्यक्तिले फन्ड ल्याउनु पाउँछ, यहाँ स्ट्रिम हुन्छ। त्यही भएर हामीले दुईवटा नजरिया चेन्ज गर्न जरुरी छ। तपाईँले कति राम्रो क्वेसन सोध्नुभयो कि, कति राम्रो, thank you Suryji. दुई नजरिया बदल्न जरुरी छ। हामीले गर्ने के हो? जस्तै एनसिसीको हिजो बेलुका म त्यहाँ एनसिसी गएको थिएँ, साथीहरूले त्यो रेनोभेसन गर्नुभएको छ होइन, त्यो तपाईँहरूले साउन्ड प्रुफ गराउनु भयो, म्युजिक राख्नुभएको छ, प्रोजेक्ट राख्नुभएको छ, तपाईँहरू त्यसमा फन्ड ल्याउनु भयो नि त होइन, रेनोभेसनमा। त्यहाँ अहिले तपाईँहरूले म्युजिकल इक्विपमेन्टहरू किनिरहनु भएको छ होइन, त्योभन्दा अगाडि तपाईँहरूले क्यामेरा राख्ने फन्ड ल्याएर क्यामेरा राख्नुभयो त्यहाँ, त्यो चाहिँ सोसल सेक्युरिटी फन्ड भन्छ होइन। कोभिडको बेला हामीले त्यो कम्युनिटी रिकभरी फन्ड ल्याएको थियौँ, कोभिडको बेला हामीले त्यो चाहिँ हेल्प लाइन गरेर त्यो गरेर फन्ड ल्याइरहेको थियौँ। अब एफसिसिएसको सिस्टर प्रोजेक्ट छ, कम्युनिटी ब्याकयार्ड गार्डनिङ गरिरहेको छ, घर घरमा गएर तपाईँहरूले गएर अस्ति तपाईँहरूले अवार्ड सेरेमनी गरिरहनु भएको थियो सिनियर दाजुभाइले। तपाईँले फन्ड केमा ल्याउने हो, कुन कुन स्ट्रिममा काम गर्ने हो होइन। तपाईँले अहिले नेपाली पाठशालाको चेयर गरिरहनु भएको छ, नेपाली पाठशालालाई तपाईँले देउसी भैलो खेलेर के तपाईँले भनिरहनु थियो, प्रोजेक्टर किन्छौँ सिरिज हामीले भनिरहनु भएको थियो नि, तपाईँहरू त्यो इनिसिएटिभमा काम गर्ने हो नि त। त्यही भएर हाम्रो साथीहरूले के बुझ्न जरुरी छ भने ए यत्रो काम गयो, यत्रो काम, म एनसिएससीको एक्जिक्युटिभमा छैन नि, मैले पनि 300-400 भोलिन्टियर our गरेँ होला होइन, त्यो बुझ्न जरुरी छ क्या।
हो। यसमा के भइदियो भने मान्छेलाई चाहिँ देखिने भिजिबल इम्प्याक्ट देखिएन भन्ने कुरा हो कि बढी चासोको विषय जस्तो लाग्छ है मलाई।
एकदम राम्रो कुरा गर्नुभयो तपाईँले। म त इकोनोमिक्सको विद्यार्थी हेर्नुहोस्, तपाईँले यति राम्रो क्वेसन गर्नुभयो। हामीले सुन्नुहोस्,
किनभने 50-60 हजार चाहिँ गभर्मेन्टले दिन्छ, तर त्योभन्दा टप अफ त यहीँ हाम्रा रिसोर्सहरू, हाम्रै इन्टरप्रेनरदेखि लिएर सबै अब कता कताबाट चाहिँ हामीले उस्तै परे हामीले आफ्नै पकेटबाट पनि हालेका छौँ होइन कतिपय ठाउँमा। अनि त्यसरी चाहिँ हाम्रो धेरै रिसोर्स त्यहाँ युज भयो कि भन्ने क्वेसन हो कि।
हो तपाईँलाई अब एकदमै एकदम राम्रो क्वेसन सोध्नुभयो तपाईँले। ल सुन्नुहोस्, अब मेलामा हेर्नुहोस् है, फर्स्ट मेलामा चाहिँ 50,000 ल्यायो, अरू चाहिँ कम्युनिटी चाहिँ तपाईँ तिमीहरूले उठायो, पैसा उठायो, माग्यौ भन्ने कुरा भयो।
मैले त्यहाँ एक दुईजना तपाईँले सबै एनसिसीको फेसबुक पेजमा छ, कसले पैसा दिनुभयो भन्ने त्यहाँ हामीले त्यो नेपाली मेलाबाट हालेको छौँ नि त, thank you for sponsor के के भनेर हालेको छौँ नि। एउटा मान्छेको त म यहाँ नाम लिन चाहन्न, एउटै मान्छेको, तर एउटा मान्छेले हामीलाई टाइटल स्पोन्सर गर्नुभएको थियो। हामी I think outside of community त्यो क्वेसन पनि उठाएको थियो, it's a right time to, होइन? त्यो न नियतवश उहाँसँग पैसा मागिएको थियो, केही मागेको थिएन। उहाँले कन्ट्याक्ट गर्नुभएको थियो, म नेपाली मेला 1 र 2 हेरेँ, तिमीहरूको कम्युनिटीसँग उहाँको बिजनेस प्रमोसन गर्नुपर्ने थियो, उहाँले अरू सबै कम्युनिटीलाई दिनुहुन्छ, दिइरहनु भएको छ। अहिले पनि देख्नुभयो भने उहाँको देख्नुभयो भने हरेक हप्ता उहाँहरूको पैसा छ, उहाँसँग पैसा छ, उहाँलाई के चाहिएको छ? प्रमोसन चाहिएको छ। हामीसँग प्लेटफर्म छ, उहाँले कन्ट्याक्ट गर्नुभयो हामीलाई, म तिमीहरूसँग कम्युनिटी जान्छु, तिमीहरूको के मेला बुझ्न चाहन्छु भनेर हामी गयौँ, उहाँसँग कुरा राख्यौँ, होइन? हामीलाई त्यत्रो पैसा माग्ने आँटै थिएन है। कुरा गर्दै जाँदा उहाँले के भन्नुभयो भने हामी कसैलाई बिजनेस दिने कमिटमेन्ट गर्दैनौँ, we are community organisation, हामी तपाईँलाई प्लेटफर्म दिन्छौँ, तपाईँको पोजिटिभनेस, तपाईँको त्यो दायित्व पनि त हो नि त सूर्यजी। मैले पैसा कमाएँ र मैले मात्रै खाएँ भने के दायित्व भयो त? म यो संसारमा आएको के भयो त? हाम्रो मन्दिरहरू चलिरहेछ, कति चलिरहेछ, कति मान्छेले अब होइन त्यो दिन्छ नि त, कति पर्सेन्ट हामी सहयोग गरिरहेको हुन्छ नि। उहाँले सहयोग गर्नुभयो होइन, उहाँले हामीलाई नदिएको भए अर्को माग्न जान्थ्यो, अर्कोलाई सहयोग गर्नुहुन्थ्यो। भन्नुभयो। म गइरहेको छु, एउटाबाट सर्भिस लिइरहेको थिएँ, मैले सर्भिस लिइरहेको थिएँ, उहाँले दिनुभयो। म एउटा अर्को भन्न चाहन्छु, हाम्रो हिमालयन रेस्टुरेन्ट छ त्यहाँ, सञ्जय राज भण्डारी दाई होइन, मैले उहाँलाई सम्झिहालेँ। कताबाट मैले दाइलाई फोन गरेँ, दाइ यस्तो यस्तो मेला छ नि भाइ, म यस्तो यस्तो म कति $2,2500 कति दिन्छु नि भन्नु। दाइ सायद मेलामा आउनुभयो भने मलाई त्यो पनि याद छैन, तर उहाँले के सम्झिनु भयो भने मैले कमाइरहेको छु, नेपालीको नामले मैले रेस्टुरेन्ट चलाइरहेको छु, नेपाल भनेर मान्छे यहाँ मेरो रेस्टुरेन्टमा आउँछ, यत्रो वर्ष भयो मेरो रेस्टुरेन्ट क्यालगरीको one of the top Nepali restaurant छ, मेरो कम्युनिटी दायित्व भने उहाँले दिनुभयो होइन। त्यो त कस्तो हुन्छ रहेछ सूर्यजी भने कहिलेकाहीँ त्यो हाम्रो इन्टरप्रेन्योर साथीहरू, हाम्रो नेपाली साथीहरू पनि अहिले कस्तोमा पुगिसक्नु भने मेरो दायित्व हो यार यो दिने भन्नेमा पुग्नुभयो। तर अप्रोच गर्न सक्नु पर्यो, बुझाउन सक्नु पर्यो, के कन्फ्युजन छ भने बुझाउन सक्नुपर्छ। कति साथीहरूले पोहोर नदिन पाउनु भएन, अर्कोचोटि दिनुहुन्छ यार, जहिले पनि दिन त सक्दैन एउटा मान्छेले। जस्तै अहिले श्रीकान्त अर्याल खट्यो अरे, अहिले टाइम छुट्टायो अरे, मेरो आफ्नै कति होलान् ग्रिभेन्सहरू होलान् होइन, फ्यामिली इस्युहरू होलान्, बच्चाले टाइम पाएन होला, तर मैले चाहिँ होइन मैले त्यत्रो लिएपछि गर्छु भने म खटेँ होला अरे, भोलि त्यही देखेर अर्को मान्छे आउँछ नि त। इम्प्याक्टको कुरा गर्छु नि त। एउटा श्रीकान्त अर्याल भन्ने मान्छे हिजोको 40 वर्षको केटा आएर कम्युनिटी चलाउन सक्छ भने आज तपाईँहरू सबै लागिरहनु भएको छ नि त। किन सूर्यजी तपाईँ कम्युनिटीमा आउँदा कसैले तपाईँलाई फोर्स गरेर गलत तारा ल्यायो हो? You came with the elect, कम्युनिटीले तपाईँलाई पताएर तपाईँ गर्न सक्नुहुन्छ भने आएको हो नि त। त्यसको मतलब अर्को साथी नआएको साथीले नपताएको होइन नि त। म टाइम दिन्छु भनेर आउने हो तपाईँले। तपाईँले अहिले कम्युनिटीमा त मैले गलत तारा ल्याएको त होइन तपाईँलाई भोलिन्टियर गर्नलाई, तपाईँले अहिले बिहान त मैले फोर्स गरेर ल्याएको त होइन। तपाईँ आइरहनु भएको छ, तपाईँले दिइरहनु भएको छ नि। अर्को एबिसीलाई किन कन्सर्न हुनु पऱ्यो? आउनुहोस्, गर्नुहोस्, 50 रुपियाँ चाहिँ 20 रुपियाँ दिनुहोस्। मैले देखिरहेको हुन्छु कि जहाँ पनि यो संसारको नियम, मैले यहाँ मात्रै होइन संसार, जसले जिरो काम गर्छ नि त्यसको क्वेसन 50वटा हुन्छ, किनभने उसले सिकेकै छैन त, क्वेसनै क्वेसन आउँछ नि त। तपाईँ आएर भारी बोक्नुभयो भने भारीको ओजन त तपाईँलाई थाहा हुन्छ नि त। तपाईँले क्वेसन काम गर्दा त तपाईँले क्वेसन कति क्वेसन त तपाईँ काम गर्ने त्यो सिस्टममा तपाईँले त टिममा बसेर काम गर्नु भने कति क्वेसन तपाईँको आफै हल हुँदै जान्छ।
काम गर्दै काम गर्दै सजेसन दिँदै गर्दाखेरि
तपाईँलाई लाग्थ्यो हामी क्यानाडा बच्चामा क्यानाडामा मान्छे बाटोमा हिँड्छ जस्तै लाग्दैन थियो मलाई।
यसो गरौँ श्रीजी, हामी यो विषयमा इम्प्याक्टको विषयमा चाहिँ धेरै लम्ब्यायौँ जस्तो लाग्छ होइन। फेरि केही क्वेसनहरू पनि छन् फेसबुकहरूमा आएको हाम्रो, म रमेशजीलाई चाहिँ त्यो क्वेसनहरू यसो हेरेर के के छन् त्यो पनि यसो राखिदिन म अनुरोध गर्छु होइन। अनि त्यो हामीले त्यसमा पनि थोरै उ गरेर हामी चाहिँ नेपाली मेला 4 को विषयमा
मोर अन मैले रिपोर्टमा भएँ, रिपोर्टको लिङ्क पनि पठाएको छ।
हजुर
रिपोर्टको भित्र चाहिँ एउटा हामीले चाहिँ साइन्टिफिक रिपोर्ट हामीले त्यहाँ राखेका छौँ होइन। त्यो रिपोर्टमा चाहिँ हामीले के केमा खर्च भयो, के केमा हाम्रो आम्दानी भयो, के के कतिजना भलन्टियर भयो, त्यसको इम्प्याक्ट कस्तो पर्यो होइन, यसको प्रिफरेन्स के हो र भोलि यसले अझ के गर्न सक्छ होइन, एउटा साइन्टिफिक रिपोर्ट। त्यो हामीले किन पनि गरेका छौँ नि, त्यो हामीले हाम्रो मात्रै दायित्व हेरेका छैनौँ। हामी जस्तै सिकिरहेको अरू कम्युनिटीहरूले पनि यस्तै साइन्टिफिक रूपमा पारदर्शिताको रूपमा जानुपर्छ, किन कम्युनिटी क्वेसन हो नि त भनेर हामीले त्यो राखेका छौँ।
हजुर
म एउटा अनुरोध सबैलाई के गर्न चाहन्छु भने प्लिज क्लिक that report, Read it, learn it. केही क्वेसन छ भने इमेल लेखिदिनुहोस् भन्छु म। अब मेरो त इमेल छैन होइन, एनसिएससीमा इमेल लेखिदिनु भयो भने उहाँहरूले हामीलाई गर्नुहुन्छ। त्यसपछि हामी मेला फोरमा जाउँ।
हुन्छ श्रीजी, क्वेसनहरू चाहिँ हाम्रो रमेशजीले चाहिँ सोध्नुहुन्छ।
धन्यवाद सूर्य दाई। हामीलाई यहाँ केही कमेन्ट्सहरू आएका छन्। हामीलाई विष्णु उपाध्यायजीले "Good morning, my favorite radio show" भन्नुभएको छ। धेरै धेरै धन्यवाद उहाँलाई। सन्तोष दाहालजीले पनि यहाँ "Let's build an environment where inclusiveness, participation, collaboration and transparency are not just spoken values but demonstrated through our actions" भनेर यहाँ लेख्नुभएको छ। त्यसको साथसाथै उहाँले एनआरएनए क्यानाडा र एएनएले सहकार्य गर्न रेडी रहेको पनि कुरा उहाँले बताउनु भएको छ। त्यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृष्ण पौडेलजीले "Good morning Nepali Radio Calgary" भन्नुभएको छ। ध्रुव राईले "Good morning Nepali Radio Calgary" भन्नुभएको छ। त्यसका साथसाथै कल्पना पण्डितले पनि "गुड मर्निङ क्यालगरी" भन्नुभएको छ। निश्चल नेपालले "गुड मर्निङ फ्रम एडमन्टन" भनेर भन्नुभएको छ। यहाँहरू सम्पूर्णलाई भेरी भेरी गुड मर्निङ भन्न चाहन्छु। त्यसको साथसाथै सन्तोष दाहालजीले केही प्रश्नहरू पनि यहाँ गर्नुभएको छ। विशेष गरेर यहाँले फाइनेन्सेसको पनि केही कुराहरू उठाउनु भएको छ। पोटेन्सियल फाइनेन्स मिसम्यानेजमेन्ट सम्बन्धी कन्सर्न्स भनेर भन्नुभएको छ। यहाँले क्वेसन भने चाहिँ यहाँ स्पेसिफिक पाँचवटा क्वेसन गर्नुभएको छ। म सबै प्रश्नहरू यहाँलाई सोध्न चाहन्छु र त्यसै सबैलाई समेटेर उत्तर दिनुहुन पनि म आग्रह गर्न चाहेँ यहाँलाई।
स्योर,
कतिपय त सायद एन्सर भइसकेका पनि हुनसक्छन् या रिपोर्टमा पनि हुनसक्छन्, त्यो पनि क्ल्यारिफाई गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। उहाँले प्रथम सोध्नु भएको छ, "Can the organization provide a full itemized financial statement of the Mela, including revenue sources, expenditures and closing balances for each fiscal year?" भनेर भन्नुभएको छ। यो
त्यसको एन्सर दिइहालौँ।
पहिला त्यसैमा दिइहाल्नु भन्न चाहेँ मैले।
ओके ओके, सन्तोषजीलाई एकदमै धन्यवाद। सन्तोषजीलाई मसँग टाइम छ नि सूर्यजी?
लगभग हामीसँग चाहिँ अब किनभने हामीले फोरको विषयमा त
ओके ओके, होइन म यो सबै सिधाइहालेँ एक त, किनभने सबभन्दा पहिला त उहाँलाई साधुवाद छ, उहाँले लेखिदिनु भयो।
हुन्छ।
पहिला म कोलाबोरेसनको माथि कोलाबोरेसनमा अहिले जाउँला, सन्तोषजीलाई म त्यो एड्रेस गरौँला। यो फाइनेन्सियल आइटमाइजको फाइनेन्सियल स्टेटमेन्ट तपाईँले स्टेट अहिले रिपोर्ट हेर्नु भएको छ छैन, त्यहाँ आइटमाइजको पनि छ, त्यो लजिस्टिक त्यो कति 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 कतिको भयो त्यसको चाहिँ सब हेडिङ पनि राखिएको छ एउटा आइटमाइज। फर्स्ट तपाईँको क्वेसनै रिपोर्टमा छ, तपाईँले रिपोर्ट पुरा हेर्नलाई म अनुरोध गर्छु। अर्को कुरा यहाँ चाहिँ भेन्डरको कुरा छ। एउटा चाहिँ एकदम राम्रो प्र्याक्टिस के छ मेला 1, 2, 3मा भने कुनै पनि भेन्डर कुनै पनि रिसोर्सेसहरू हामीले ल्याएका छौँ त्यसको प्र्याक्टिस हुन्छ। हामी we gonna get the quotes, quote हामीले एउटा स्टियरिङ कमिटीको सब कमिटीले कोट गेन गर्छ। जस्तै हामीले चाहिँ टेन्टको चाहिँ दुईवटा कोट आयो भने उहाँहरूले चाहिँ बेस्ट कोटलाई चाहिँ रिकमेन्डेसन गरेर स्टियरिङ कमिटीमा पठाउनुहुन्छ। त्यो सब कमिटीले जुन एउटा कोअर्डिनेटर हुन्छ, कोअर्डिनेटर तोकिया हुन्छ, त्यो कोअर्डिनेटर जस्तै लजिस्टिकको एउटा कोअर्डिनेटरले लजिस्टिकको एउटा भेन्डरको लागि ल्याएको जुन कोट छ त्यसलाई चाहिँ ल्याएर के गर्छ त स्टियरिङ कमिटीमा गर्छ। स्टियरिङ कमिटीले त्यसलाई हेरेर चेयरले चाहिँ त्यसलाई अप्रुभ गर्नुपर्छ कोटलाई। त्यो अप्रुभल भएपछि साइनिङ अथोरिटी एनसिएससी अथवा सिएनसी जो साइनिङ गर्छ हामीले उहाँ पठाइन्छ र त्यसको जुन पनि डकुमेन्ट छ त्यो डकुमेन्ट चाहिँ हामीले फाइलिङ गरेर राखिन्छ। किनभने अनि अर्को कुरा अहिले एनसिएससीले जति पनि ट्रान्ज्याक्सन हुन्छ क्यास कारोबार हुँदैन, ट्रान्ज्याक्सन के हुन्छ ब्याङ्क थ्रु ब्याङ्क हुन्छ। हरेक ट्रान्ज्याक्सन त्यसको चाहिँ एनसिएससीको ब्याङ्क एकाउन्टमा आउँछ। इच फिस्कल इयरमा एनसिएससीले ग्लोबल अडिट गर्छ, थर्ड पार्टीबाट ग्लोबल अडिट गरेर त्यो ग्लोबल अडिटको रिपोर्ट चाहिँ त्यहाँ राख्छ। 2022को पनि भएको छ, 2023को पनि भएको छ, 24को पनि भएको छ, 25को पनि हुन्छ। अहिलेको कार्य समितिले गरिरहेछ त्यो पनि हुन्छ, जहिले पनि हुन्छ। मेलाको पनि अहिले रिकन्सिलिएसन जुन कन्साइल गरेर हामीले पठाएका छौँ, अनअडिटेड रिपोर्ट पठाएको छौँ, त्यो चाहिँ फेब्रुअरी 28मा यो फिस्कल इयर सिधेपछि एनसिएससीले फेरि ग्लोबल अडिट गर्छ र त्यसको सम्पूर्ण कपी चाहिँ अडिटरले अथवा एनसिएससीमा हुन्छ। त्यही भएर एउटा कुरा के चाहिँ सम्झिनु पर्यो भने काम गर्दै जाँदा उहाँले गरेको क्वेसन हो, ए तिमीले यत्रो भोलिन्टियर काम गरेको छौ, कतै तिमीले यो काम गर्न छुट्या छौ कि भनेर उहाँले सम्झाउनु भएको जस्तो लाग्छ मलाई। त्यही भएर इचको कुराको पहिला कोटेसन आउँछ, त्यो कोटेसन सब कमिटीले कोअर्डिनेटरलाई पठाउँछ, कोअर्डिनेटरले स्टियरिङ कमिटीलाई आउँछ, स्टियरिङ कमिटीले गरेपछि साइनिङ अथोरिटीमा गरेपछि चारवटा लेयर पास गरेर त्यो गरेर त्यसको डकुमेन्टेसन हुन्छ र त्यसको रिपोर्ट पनि हामीले त्यहाँ प्रस्तुत गरेका छौँ। भनेपछि हामीले अहिलेको फाइनेन्सियल ट्रान्सप्यारेन्सीको सबभन्दा बेस्ट आइडिया हामीले प्र्याक्टिस गरिरहेको छौँ। त्यसको लागि सन्तोषजीलाई धन्यवाद। अर्को क्वेसन के थियो रमेशजी?
उहाँले अर्को लेख्नुभएको थियो, "Were any internal reviews, financial audits or reconciliation process conducted for the Mela budget? If yes, can this documents be shared with the members?" भन्नुभयो। यसको भर्खरै यहाँले जवाब दिइ नै हाल्नुभयो।
भर्खर अर्को पनि छ फेरि, अर्को पनि सन्तोषजीलाई के छ भने अडिट रिपोर्ट I think एनसिएससीले वेबसाइटमा पनि राखेको हुनुपर्छ अथवा राखेको छ भने मलाई थाहा छैन, अडिट रिपोर्ट पठाएको पनि हुनुपर्छ। होइन भने एज अ उहाँले एनसिएससी लाइफ मेम्बर भन्नुभएको छ। हाम्रो बाइलमा के छ भने उहाँले जुन हाम्रो एजिएममा अडिट रिपोर्टहरू प्रस्तुत हुन्छ होइन फिस्कल इयर, त्यो अडिट रिपोर्ट उहाँले हेर्न चाहनुभयो भने एनसिएससीलाई एउटा सामान्य इमेल लेख्नुभयो भने एनसिएससीले त्यो बाइलमै लेखेको छ, हाम्रो बाइलमा उहाँलाई चाहिँ त्यो उहाँ एनसिएससीमा आएर त्यो रिपोर्ट चाहिँ हेर्न सक्नुहुन्छ, अथवा हाम्रो एजिएममा एनसिएससीले आफै प्रस्तुत गर्छ त्यो रिपोर्ट। र अहिले त ग्लोबल अडिटबाट भएको भएर यहाँको चाहिँ अडिटरबाट ग्लोबल अडिटबाट भएको। अब जस्तै हामीले मेलाको चाहिँ एउटा हरेक इभेन्टको के गर्छौँ भने हाम्रो इन्टरनल अडिटरबाट चाहिँ हामीले चाहिँ त्यो बनाउँछौँ, बनाएर हामीले प्रस्तुत गर्छौँ। त्यसलाई चाहिँ फाइनल अडिट चाहिँ थर्ड पार्टी बाहिरबाट हामीले ल्याएर अडिटर गराएर ग्लोबल अडिट जुन चाहिँ इथ्नो कल्चरल कम्युनिटीलाई पर्दैन, यस्तै कम्युनिटीको क्वेसन, मेम्बरको क्वेसन। र अर्को कुरा पनि के छ भने त्यहाँ काम गर्ने भोलिन्टियरलाई पनि पहिला भोलि नैतिकताको प्रश्न नउठोस्, उसले पनि सिकोस् क्यानाडामा कसरी काम गर्न सिक्छ भनेर एनसिएससीले विगत 3-4 वर्षदेखि ग्लोबल अडिट गर्दै आइरहेको छ। त्यो चाहिँ त्यही भएर त्यो सन्तोषीलाई थाहा हुनुपर्ने, त्यो भनेपछि हामीले इन्फर्मेसन डिसेमिनेट गर्न सकेका छैनौँ, के काम गरेका छौँ, त्यो हाम्रो पनि कमजोरी हो। त्यही भएर साथीहरूले चाहिँ साइन्टिफिक त्यहाँ छ, त्यसको पद्धति छ, त्यसको शीर्षक हेड छुट्याइएको छ, त्यसको मोनिटाइजेसन गरिएको छ, त्यो सबै हेरेर त्यो फेरि हामीले एउटा के हो भने हामी मात्र होइन सबैलाई स्ट्यान्डर्ड मेन्टेन गर्न खोजेको, त्यो चाहिँ त्यसको लागि धन्यवाद। अर्को के छ?
धेरै धेरै धन्यवाद श्रीकान्तजी। हामीसँग समय निकै कम छ, त्यही भएर म यहाँलाई प्रश्नहरू मिलाएरै सोध्न चाहेँ।
हजुर,
एउटा उहाँले प्रश्न उठाउनु भएको छ, कोही फर्मर कम्युनिटी मेम्बरले आफ्नो टेन्योरमा इन्कन्सिस्टेन्सिज र इस्युजका विषयमा उठाउनु भएको प्रश्न के के थिए भनेर भन्नुभएको छ। त्यसका साथसाथै यहाँले ट्रान्सपेरेन्सी, डकुमेन्टेसन र ओभरसाइट फ्युचर मेला इभेन्ट्सका लागि यहाँहरूको के के मेजर्सहरू रहेको छ र त्यसको साथसाथै यो भेन्डर्सहरूको इन्भोइसेस, रिसिट्स, कन्ट्र्याक्ट्सहरू यो रेकर्डेड छन् छैनन् अथवा यो भेरिफाइड भएको छ कि छैन र स्ट्यान्डर्ड फाइनेन्सियल प्र्याक्टिसहरू यिनीहरू राख्न भएको छ कि नै भनेर।
त्यसमा यसमा मैले क्वेसन गरिसकेँ। हरेक हाम्रो भेन्डरहरू चाहिँ क्यानाडामा रजिस्टर उहाँहरू जिएसटी तिरेको भेन्डरहरू हुनुहुन्छ, उहाँहरूको सबैको इन्भोइसहरू छ, रेकर्डेड छ, त्यसको ऊ पनि भइसकेको छ र ग्लोबल अडिट पनि हुन्छ भनेपछि र त्यो 3 लेयर भएर कोटेसन आएर एप्रुभ गरेर 3 लेयरबाट अप्रुभ भएर साइनिङ अथोरिटीमा जाने भएको भएर त्यसको चाहिँ म प्रतिबद्धता के व्यक्त गर्न चाहन्छु साथीहरूलाई भने सम्पूर्ण रेकर्डहरू छ र प्र्याक्टिस पनि छ र एनसिएससीमा तपाईँले आएर हेर्न पनि चाहनुहुन्छ, ग्लोबल अडिट रिपोर्ट पनि हेर्न चाहनुहुन्छ। त्यसमा कुनै पनि तपाईँहरूले यसले के गर्छ भने म जस्तो भोलिन्टियर खट्ने मान्छेको लागि पनि त भोलि हामी निस्किँदा शुद्ध भएर निस्किनुपर्छ नि त, त्यो भयो। त्यो चाहिँ म सन्तोषजीलाई धन्यवाद दिन चाहन्छु। एउटा अर्को क्वेसन पनि सोध्नु भएको थियो सन्तोषजीले चाहिँ एएनए एनआरएनए फुल्ली चाहिँ कम्युनिटी कोलाबोरेसन गर्न रेडी छ होइन भनेर सोध्नु भएको छ। टुगेदर चाहिँ हामी काम गर्न, त्यसको लागि नै त्यही नै कम्युनिटी इम्प्याक्ट हो। त्यसको लागि म ओपन welcome गर्न चाहन्छु सबै साथीभाइलाई। सन्तोषजीले रिकल गर्नु भन्छ नि, उहाँलाई त पर्सनल्ली योभन्दा अगाडिको मेलामा मैले फोन गरेर सँगै काम गरौँ भनेर पनि बोलाएको हो, तर अब के के भएर उहाँ आउन सक्नु भएन होइन, त्यो अब अर्को विषय भयो। उहाँलाई मैले पर्सनली मेलाको चेयर भएको भएर पर्सनली फोन गरेको थिएँ, उहाँलाई मात्रै होइन, एनआरएन त हाम्रो एउटा स्टेक होल्डरै हो। सन्तोषजीलाई पनि अब उहाँ अहिले एनआरएनमा हुनुहुन्छ, हामी एनआरएनले अथवा अरू संस्थालाई पनि ओपन सबै बसेर काम गर्ने, हाम्रै लागि काम गरे हो। यो श्रीकान्त अर्यालको अथवा सूर्य अधिकारीको अथवा एउटा प्रकाश भुसालको इभेन्टै होइन, गोपाल भट्टको इभेन्टै होइन। We are together for the community. Thank you for the question भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद श्रीकान्त दाई। हामीसँग समय कम भएको भएर म अलिकति रस पनि गर्न चाहेँ। त्यसको साथसाथै सन्तोष दाहालजीलाई प्रश्नको लागि पनि धन्यवाद दिन चाहन्छु र उहाँले जनाउनु भएको प्रतिबद्धता, अहिले उहाँ एनआरएन क्यानाडा, त्यसको साथसाथै एएनएमा पनि आबद्ध हुनुहुन्छ सिनियर पोजिसनहरूमै। आशा छ आगामी दिनमा हामीले उहाँको प्रतिबद्धतालाई नेपाली मेलामा पनि देख्नेछौँ। त्यसको साथसाथै हामीलाई अन्तिम कमेन्ट गोविन्द बहादुर जीसीले गर्नुभएको छ, "Good morning Nepali Radio Calgary" भनेर। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you दर्शकवृन्द र श्रोताहरू जो यो रेडियो सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। अब हामीसँग श्रीजी लगभग 5 मिनट 6 मिनट जति चाहिँ हामी छलफल गर्छौँ अब मेला 4 को लागि। मेला 4मा अब हामीले पहिलो कुरा त के नयाँ कुरा दिँदैछौँ भन्ने कुरा चाहिँ केही प्लानिङ बनेको छ?
एकदम राम्रो। अहिले चाहिँ हाम्रो कल्चरल टिमले कल्चरको रूपमा जस्तो हामीले के देख्यौँ भने एउटा चाहिँ मेलामा हामीले चाहिँ सबै कम्युनिटी ल्याउँछौँ, इन्डिजिनस कम्युनिटी ल्याउँछौँ, अब इनाग्रल पार्टमा डिग्निटरीहरू ल्याउँछौँ, सबै ल्याउँछौँ, त्यही त हो नि भन्ने चलन छ। अब हामीले एउटा इक्जाम्पल मात्रै दिन चाहन्छु। त्यो सबै हाम्रो फुलबारी हो, फुल हो, त्यो सबैलाई एक ठाउँ उग्ने भने हामीले माला बनाउने हो। हाम्रो कम्पोनेन्टहरू त त्यही नै हो नि त, नेपाल त त्यही नै हो, बुद्ध नै हो, हिमाल नै हो, त्यही नै हो, कल्चरल हाम्रो त्यही मोमो नै हो, त्यही सेलरोटी नै हो, त्यो हो। तर त्यसलाई कसरी इफेक्टिभ वेमा ल्याउने भन्ने कुरा छ। अहिले हाम्रो कल्चरल टिमले चाहिँ इफेक्टिभ वेमा काम गरिरहेछ कल्चरल पार्टमा। अरू पार्टमा चाहिँ हामीले के गरेका छौँ भने अहिले इनागुरल पार्ट चाहिँ लामो भयो, अननेसेसरी भयो भन्नुभएको छ। अब त्यो फन्डिङको पार्टहरूले गर्दाखेरि हामीले देखाउनु पनि पार्टमा मोस्ट इम्पोर्टेन्ट पार्ट त्यो भएको भएर त्यसलाई पनि कसरी इफेक्टिभ बनाउने भन्नेमा काम गरिरहेको छौँ हामीले एउटा। दोस्रो कुरा चाहिँ हाम्रो कस्टलाई कटिङ कसरी गर्ने, त्यसमा चाहिँ हामीले मोस्ट इम्पोर्टेन्ट कामहरू गर्नुपर्ने देखियो होइन। कस्ट कटिङहरूमा हामीलाई मोस्ट एकदम हाइली कस्ट तपाईँले हेर्नुभयो भने स्टेजमा हाम्रो हाइली लजिस्टिकमा चाहिँ हाम्रो कस्ट बढी भइरहेछ। त्यसमा चाहिँ हामीले गर्नै पर्ने टोयलेट गर्नै पर्यो, टेन्टहरू गर्नै पर्यो होइन, स्टेज ल्याउनै पर्यो। अब यो मेलाको चाहिँ यो पेरिफेरी सही हो कि होइन पनि भन्नेमा हामीले काम गरिरहेको छौँ। हामीले बुक त जुलाई 18 गरी भइसकेको छ, त्यो इयरली इभेन्ट सिटीमा हाम्रो इयरली इभेन्ट रजिस्टर भइरहेछ, उहाँले हामीलाई त्यो एलोकेट गरिदिइसक्नु भएको छ। त्यसमा पनि हामीले सिग्निफिकेन्स काम गर्न खोजिरहेछौँ, गरिरहेछौँ। अर्को कुरा कम्युनिटी कोलाबोरेसन पार्टनरसिपमा चाहिँ के हो त होइन, अपनत्व लिएको छ कि छैन त, अझ कसरी चाहिँ इन्भल्भ गर्न सकिन्छ भन्नेमा पनि इफेक्टिभ वे कसरी ल्याउने भन्ने अहिले हामीले इथ्नो कल्चर कोअर्डिनेटर बनाएर जानुपर्छ। त्यसले चाहिँ जो साथीहरू आउनुहुन्छ उहाँलाई नै नेतृत्वमा दिनुपर्छ भन्ने काममा नै स्टियरिङ कमिटी जुन फर्म हुने बेलामा हामीले त्यसलाई चाहिँ दिमागमा राखेर काम गर्न सुरु गरेका छौँ।
जस हाम्रो स्टियरिङ कमिटीमा पनि केही चेन्जेसहरू चाहिँ हुन्छन्, अब त्यसमा थपिन्छन् अझै।
चेन्जेसहरू हुन्छ। अर्को कुरा अस्ति मैले पनि भने, एउटै मान्छे किन त क्वेसनमा थपिहालेँ, एउटै मान्छे किन नेतृत्व विकास कसरी गर्ने त, यसको नि सस्टेनेबिलिटीको कुराहरू पनि आएको छ। यो बजेट बढी भयो, फन्डिङ पनि एउटै मान्छेले फन्डिङ ल्याउनु, त्यो कुराहरूमा काम सरी
त्यो म सोध्दै थिएँ होइन, त्यसमा चाहिँ यसमै जोडौँ, केही छैन। जस्तै मानौँ अहिले चाहिँ फन्डहरू आइरहेछ भनिएको छ, कुनै कारणवश फन्ड आएन भने प्लान बी के त?
हो एक्ज्याक्टली प्लान। अब हामीले त्यो गर्न खोजेको अहिलेसम्म कम्युनिटी कोलाबोरेसन सबै गर्न खोजेको के हो भने पहिलादेखिको इन्भिजन के थियो भने हामीले एनसिएससीमा पनि कुरा गरेका थियौँ, नेप्लिस कम्युनिटीको सबै मान्छे जस्तै हामी 10,000 फ्यामिली छौँ भन्छौँ, 1 रुपियाँ दिए पनि हाम्रो एक पर्सनको 1 रुपियाँ दिनुभयो, एक घरको मान्छे 4जना हुनुहुन्छ भने 4 रुपियाँ दिनुभयो भने हाम्रो $40,000 हुन्छ। त्यो 40,000 कसरी आउँछ त? त्यो हरेक इन्डिभिजुअलले अपनत्व लिन सक्नु पऱ्यो नि त। बुझ्नुभयो मैले भनेको कुरा? हाम्रो फन्डिङ प्लानहरू के गर्न सक्ने कुराहरू, विधिहरू के छ। अर्को चाहिँ नेपाली इन्टरप्रेनरहरू ग्रोइङ हुन्छ एउटा फर्स्ट। अर्को चाहिँ फन्डिङ काहीँ न काहीँ स्ट्रिमको फन्डिङ हुन्छ, नेपाली कम्युनिटीले त्यो पताउने सक्ने छ। हामीले फन्डिङ लेख्न सक्ने अथवा फन्डिङको इन्फ्रास्ट्रक्चर भएको मान्छे कति मान्छेलाई डेभलप गर्न सक्छौँ त, कति अरू कोलाबोरेटिभ पार्टनरहरूलाई हामीले ल्याउन सक्छौँ त। अहिले कम्युनिटी के छ भने त्यसको इन्टेन्ट के हो, अघि त भने नि मैले, सबै नेपालीहरूलाई एक ठाउँमा जोडेर राख्ने र देखाउने इन्टेन्ट हो। भनेपछि हामीले अपनत्व दिलाउन सक्ने, हामीले बजारमा पोजिटिभ भाइब ल्याउन सक्ने कारण हो के के छ त, त्यो कसले गर्ने? मैले गर्नु पऱ्यो, तपाईँले गर्नु पऱ्यो, हरेक इन्डिभिजुअलको काम हो। र हाम्रो यङ जेनेरेसनलाई कसरी जोड्ने, जो प्रोफेसनल काम पनि गर्छ, 2-4 हजार रुपियाँको मतलब पनि गर्दैन, त्यो मान्छेहरूलाई कसरी बनाउने त, कम्युनिटी कन्ट्रिब्युसन मेरो हो भन्ने कसरी गराउने त, त्यो प्लानिङहरू भयो। अर्को कुरा चाहिँ लिडरसिप डेभलपमेन्ट कसरी गर्ने र फन्डिङ स्ट्रिमको त्यसलाई चाहिँ कसरी युटिलाइज गर्ने भन्ने कुरामा जोड दियो भने बजेट is nothing होइन। हाम्रो पन्जाबी साथीहरू तपाईँ यहीँ देख्नुहुन्छ नि, हामीले एउटा कुरा let's think big, हामीले आफूलाई आफूलाई किन सानो सोचिरहेको छौँ, मैले त्यो कुरा बुझाएको छैन कि हाम्रो कम्युनिटीको साथीहरूलाई पनि म भन्छु, पन्जाबी कम्युनिटीको साथीहरूले त्यत्रो 1 लाख मान्छे ल्याएर गर्न सक्नुहुन्छ हो, they are more numbers, म नम्बर मात्रै भएर हुन्न नि, फन्ड त त्यहीँबाट आउने हो, गभर्मेन्टबाट आउने हो। पन्जाबीको एउटा मेलामा एउटा ब्याङ्कले चाहिँ हामी स्टल राख्छौँ 5,000 दिन्छौँ भनेर आइरहेछ भने हामीले आफूलाई किन सानो सम्झेको? काम गर्दै गएपछि मान्छे आइहाल्छ नि, आउँदैन? अहिले नेपालीलाई क्यानाडाले किन भिसा दिइरहेछ त? यिनीहरू राम्रो मान्छे छ भने भिसा दिइरहेछ। हामी राम्रो हौँ भन्नलाई हामी किन डराएको?
श्रीजी, अब क्वेसनलाई चाहिँ हामी अलिकति गरौँ होइन।
हजुर
जस्तै अर्को कुरा मैले सोध्न खोजेको, यसको एकाउन्टेबिलिटीका कुराहरू त हामी गरिराखेका छौँ, रिस्पोन्सिबिलिटीको कुरा र सस्टेनेबिलिटीको कुरामा चाहिँ अलिक फोकस गरौँ। जस्तै यसको अर्गनाइजेसनल स्ट्रक्चर कस्तो खालको बनाउने, किनभने अहिले हामीले सबैलाई मिलाएर एउटा चाहिँ स्टियरिङ कमिटी बनाएका छौँ, त्यसको केही नयाँ प्लानिङहरू गर्ने योजना छ कि अब अहिलेकै चलेकालाई नै कन्टिन्यू गर्ने कुराहरू छन्, के छ?
होइन, अहिले तपाईँले राम्रो क्वेसन अस्ति पनि उठाएको थियो सूर्यजी, अस्ति हाम्रो रिपोर्टमा पनि उठाएको थियो।
अस्ति पनि
त्यसमा के भएको थियो भने तपाईँको यसको पहिला मैले भने नि मेलाको इन्टेन्ट के थियो त्यसलाई बुझ्नु जरुरी छ जस्तो लाग्छ होइन। नेपाल इन्टेन्ट चाहिँ कस्तो, एनसिएससी अथवा सिएनसिए मात्रै संस्थाहरू भए आफ्नो आफ्नो काम गरिरहेछन्, इथ्नो कल्चर कम्युनिटीले आफ्नो आफ्नो काम गरिरहेछ, मनाउने कुरा मनाइरहेछ।
सबैलाई एक ठाउँमा ल्याउने के त, जोड्ने पुल के त भन्दा एउटा इभेन्ट हुनुपर्छ र सबै कम्युनिटी स्टेक होल्डर चाहिँ साथमा हुनुपर्छ भन्ने इन्टेन्टले यो आएको होइन। अस्ति पनि भनेको एनसिसीले बढी काम गर्छ, एनसिसीले मात्रै किन नगर्ने त, अरू किन ऊ गर्ने त भन्ने कुरामै आएको थियो। यसको इन्टेन्ट नै सबै एकै ठाउँ हो भनेर गरिएको हो। यसको त्यो कम्प्लेक्सिटी छ, दुईवटा कुरा छ। इभेन्टलाई एउटा कुरा मात्रै गरेर जाने कि अथवा एउटा मात्रै अर्गनाइजेसन गर्ने कि भन्दा त्यसलाई सबैलाई समेट्न सकिँदैन नि त। सबै इन्थुसियास्टिक भोलिन्टियरले ल्याउन सकिँदैन होला, मान्छेले फिल गर्छ नि त होइन आफ्नो। त्यसलाई चाहिँ कसरी विन विन गराउने भन्ने मोडालिटी कसरी विकास गर्ने भन्ने पनि एउटा विषयमा छलफल छ, अहिले हामीले गरिरहेछौँ।
हजुर गर्दैछौँ।
त्यसलाई हामीले मेला टूमा अलिकति चेन्ज गऱ्यौँ, सपोर्टिङ अर्गनाइजेसन को अर्गनाइजर कसरी जाने भन्नेमा चेन्ज गऱ्यौँ। मेला थ्रीमा चाहिँ अब चाहिँ इथ्नो कल्चरल कम्युनिटी अथवा अरू कम्युनिटीको के रोल हुने र कसरी चाहिँ इन्टिग्रेट गर्ने भन्नेमा हामी छलफल गरिरहेछौँ होइन। अर्को सस्टेनेबिलिटीको कुरामा चाहिँ हरेक हामीसँग 20-25वटा अर्गनाइजेसन छ, हरेक अर्गनाइजेसन नन प्रफिटमा रजिस्टर छ, हरेक अर्गनाइजेसन इन्डिभिजुअल अर्गनाइजेसन यति उहाँहरूले फन्ड ल्याउन पनि सक्नुहुन्छ। 20 वर्षको त अहिले हामीले प्लान गर्न सकिन्छ। अहिले गुरुङ कम्युनिटी रजिस्टर छ भने गुरुङ कम्युनिटीले फन्डिङ एप्लाई गर्छ, रिसोर्स आउँछ, गर्छ। हामीसँग त्यो सबै योजना छ, तर हामी कति ओपन अप छौँ, कति बुझाउन सकेका छौँ त, त्यसमा हामीले प्लानिङ गर्न जरुरी छ। त्यो अर्को कुरा, एउटा इभेन्ट मात्रै गरिदियो भने कर्पोरेट हिसाबमा जाने, भोलि मान्छेले हाइजेक गर्ने, कम्युनिटीकै नरहने रहन्छ कि, त्यसको चाहिँ ठुलो कुरा पनि छ। अनि कम्युनिटी भोलि मान्छे कम्युनिटी भएर भोलिन्टियर गर्ने रेडी हुन्छ, एउटा मात्रै मान्छेले कर्पोरेट स्टाइलमा इभेन्ट गरिदियो भने मान्छे नआउन सक्छ होइन। हामी देखिरहेको छौँ मित्र राष्ट्रको साथीहरूले एक्लै एक्लै गर्नुहुन्छ, त्यहाँ मान्छे नै आउँदैन होइन। देखाउनको लागि फोटो मात्रै खिच्न त भएन नि, कम्युनिटीको इन्टेन्ट हुनु पऱ्यो, कम्युनिटीलाई त्यसले म्यासेज गर्नु पऱ्यो, जो सबैले अपनत्व फिल गर्नु पऱ्यो। कहिलेसम्म गरिन्छ त भन्दा भारी बोक्दै गएपछि गरिन्छ जस्तो लाग्छ, भारीको ओजन भएपछि त्यो इन्टेन्ट हो। त्यसलाई चाहिँ मोडालिटीमा काम भइरहेछ, प्रोग्रेस पनि भइरहेछ। सूर्यजी, will scene the change देखिरहेछौँ, अझै आशा छ, अझै कम्युनिटीले यसलाई चाहिँ अझै लिन्छ, भिजिबल चेन्जेस आउँदै गइरहेछ।
भिजिबल चेन्जेस, भिजिबल इम्प्याक्टहरू चाहिँ हामी लिएर आउनेछौँ।
मैले देखिरहेको छु नि त अहिले त होइन, अहिले देखिरहेको छु। अहिले त साथीहरूले पोहोर त मेलामा बिदा लिएर आउनु भएको छ, उहाँले they plan already. त्यो भएर
अब श्रीजी, जस्तै अब यी कुराहरू त भयो, तपाईँले सुरुमा भन्दै हुनुहुन्थ्यो 1 घन्टासम्म हामीले गीत बिचमा बजाउँदैनौँ, पहिला चाहिँ हामीले बजाउँथ्यौँ नि त, अहिले योपालि बजाउँदैनौँ, हामी कुरा मात्रै गर्छौँ भन्दाखेरि टाइम कम हुन्छ कि हामी चाहिँ धेरै के बोल्ने, धेरै हुन्छ कि टाइम भन्दै हुनुहुन्थ्यो। मलाई लाग्छ यो त अझै एउटा एपिसोड चाहिँ यिनै विषयमा चाहिँ गर्नुपर्ने पनि जस्तो मलाई लाग्छ। अब अन्तिममा हजुरले चाहिँ अब मेला 4 को लागि हाम्रो समुदायलाई अथवा भलिन्टियरलाई होइन के के भनेर चाहिँ हजुरले आह्वान गर्न चाहनुहुन्छ, त्यति भन्दै म हजुरलाई चाहिँ यहाँ आएकोमा पनि धन्यवाद पनि दिन चाहन्छु सँगसँगै, किनभने टाइम हामीसँग कम छ। त्यति भनेर हामीले यसलाई चाहिँ समाप्त गर्छौँ।
धन्यवाद। मेला 4 यो हाम्रो मेलाको कन्टिन्युटी हो, हाम्रो प्रोग्राम हो, हरेक नेपालीको प्रोग्राम हो। सबैलाई चाहिँ आएर सहयोग गर्न, इन्भल्भ हुन, इन्जोय गर्नलाई म अनुरोध गर्न चाहन्छु। अर्को पहिला पनि मैले प्रतिबद्धता गरेको थिएँ, फाइनेन्सियल अब नीतिगत कुराहरूमा चाहिँ केही फिडब्याक छन् भने पहिल्यै दिनुहोस्, हामी त्योमा इन्टिग्रेट गरेर जान्छौँ, सबैलाई हामीले अनुरोध गर्छौँ। अर्को कुरा, यो अवसर दिनुभएकोमा तपाईँहरूलाई सबैलाई धन्यवाद, बोल्ने अवसर, सबै आएर काम गरौँ, सबै ट्रान्सफर। अहिले त हामीले के भनेको छौँ भने पहिला हामीले एक महिनाभित्र रिपोर्ट भनेको थियौँ, त्यो बिचमा मेरो आफ्नो पारिवारिक कारणले म हुन पाइनँ र त्यो म नभएको भएर साथीहरूले एउटा गरेर गरौँ भने अहिले त हामी एक हप्तामा भन्ने गर्छौँ, एक हप्तामा हामी रिपोर्ट बुझाउने र आफ्नो चाहिँ फाइनेन्सियल प्रतिबद्धता राखेर गर्ने भनेको छौँ। म के सोच्छु, आफ्नो एक्सपर्टिजको आधारमा सम्पूर्ण कम्युनिटी साथीहरूलाई आएर मेलामा इन्भल्भ भएर काम गर्न, भोलिन्टियर गर्न अथवा रिसोर्सहरूलाई चाहिँ डेभलप गर्न अनुरोध गर्न चाहन्छु। र सबैले हामीबाट, हामी मान्छे हौँ, कमी कमजोरी हुनसक्छ, we are ready to accept those ones and corrected. ए छ भने, छैन भने पनि तपाईँहरूको चाहिँ साथ चाहिन्छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र अरू कुराहरू चाहिँ म अहिलेसम्म सम्पूर्ण अहिलेसम्म क्यालगरीमा रहेर कम्युनिटीमा डेभलपमेन्टमा काम गर्नुभएका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै सम्झन चाहन्छु। र यो अवसर प्रदान गर्नुहुने रेडियो क्यालगरी, नेपाली एक रेडियो क्यालगरीलाई म धन्यवाद दिँदै तपाईँहरूलाई चाहिँ साधुवाद दिन चाहन्छु र सम्पूर्ण कम्युनिटी अर्गनाइजेसनका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हस् सूर्यजी, नमस्कार।
धेरै धेरै धन्यवाद श्रीकान्तजी। आज हामीसँग हुनुहुन्थ्यो नेपाली मेला 3 का चेयर श्रीकान्त अर्याल र यहाँ सम्पूर्ण श्रोताहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी साता फेरि पनि नयाँ विषयवस्तु लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि आजको प्रस्तुता म रमेश
र म सूर्य अधिकारी।
लाई बिदा दिनुहोस्।
हस् त, नमस्ते।